वनाच्वन।
ज्वजलपा सकसितं। थौं नेपाल संवत् 1146 चिल्लागा आमाइ बसुबार। अथे धइगु विक्रम संवत् 2022 साल चैत्र 5 गते बिहिबार खःसा इस्वी संवत् कथं 2026 मार्च 19 थर्सडे खः। वर्ल्ड नेवाः अर्गनाइजेसनया थ्व न्हियान्हिथंया WDB ज्याझ्वलय् जि विनय राजोपाध्यायं सकलसित लसकुस यानाच्वना। सकल थौं जिं छम्ह नेवाः, न्हियान्हिथं छम्ह नेवाः थन मय्जुपिं सःतेगु झ्वलय्, थ्व मार्च महिना जूछि झीसं मय्जुपिं सःताच्वनागु दु। मय्जुपिं सःतेगु झ्वलय् थौं नेपाल क्रिकेटयागु छम्ह हस्ती थन ज्वनावयागु दु। वय्कः खः निरा राजोपाध्याय, पुलांम्ह नेपाली राष्ट्रिय महिला क्रिकेट टिमया पुलांम्ह कप्तान खः। अले आःयाम्ह चाहिँ वय्कः चाहिँ प्रशिक्षक खः, कोच खः धायेमाली का। लसकुस दु।
ज्वजलपा।
हजुर। मफु।
यक्व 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 सुभाय्। हजुर। सःतादिल, खँल्हाबल्हा यायेत।
हजुर। वय्कःया भचा हकं छकः म्हसीका नं जिं बी। वय्कःया नां जुल निरा राजोपाध्याय, मांया नां निवेदिका राजोपाध्याय खःसा बाया नां उद्धव राजोपाध्याय। वय्कः बूगु थाय् वंघः खः, 1979 अप्रिल 30। वय्कलं खय् भाय्, अंग्रेजी भाय्, नेवाः भाय् व हिन्दी भाय् सः। वय्कःया अनुभव खःसा न्हापांगु राष्ट्रिय मिसा क्रिकेट ल्यज्या कासा 2064 सालय् वय्कः ल्यःगु खः। अले NSJF LG Players of Year Female Nominee 2064, International Men and Women Cricket Championship Runner 2009, YY Women's Region Number 3 Qualification Cricket Tournament winner from Baluwatar Cricket A 2065, YY Women's National Cricket Tournament winner from Region Number 3, Kathmandu 2067, अथे YY Women's National Cricket Tournament winner from Region Number 3, Kathmandu 2016, Best Woman, अले YY Women's National Cricket Tournament winner from APF Club 2069 जुल। अथे Sixth National Game Tournament winner from APF Club 2068, अथे First Lumbini National Championship Senior Women's National Cricket Tournament winner from APF Club 2070, Senior Women's National Cricket Tournament winner from Club 2071 जुल। अले थौं वय्कलं Subhashree Education House and Research Centre Pre Primary School टिचर ट्रेनिङ नं यानादी। सरी, वय्कलं टिचर ट्रेनिङ कयादीगु 2061 निसें 2016 पाखे Civil Leadership School Partnership 2008, Cricket Association of Nepal Level O Coach Course 2010, अले Asian Cricket Council Level 1 Coach 2010, Asian Cricket Council Level 2 Coach, April 2012, Singapore, अथे Coach Educator Course of Australia Cricket Board of India, India. Cricket, ACC Women Cricket Tournament Malaysia 2007, ACC Women's Cricket Tournament Malaysia 2009, ACC Women's Cricket 2020 Asian Game China 2010, अले ACC Women's Cricket Tournament Kuwait 2011, ACC Women's Cricket 2020 Asia Cup China 2012, ACC Women's Cricket Championship Thailand 2013, ACC Women's Premier Thailand 2014, ICC Women's World Cup Qualifiers Asian Hong Kong 2015, अले 13 South Asian Game 2019 as a assistant coach Nepal Women's Cricket Team जुल। अले कमिटी मेम्बर अफ, थौंकन्हय् चाहिँ वय्कलं Committee Member of Coach of Bagmati Province Cricket Association जुयादी। वय्कःया क्वछुयाः नं यक्व हे ताःहाकः वय्कःया म्हसीका दु, क्रिकेटय् वय्कःया एकदमै इतिहास दु। वय्कः नाप हे खँल्हाबल्हा यानाः जिं भतिचा च्वय् क्वय् लाःसा उकिया लागि क्षमा नं फ्वनाच्वना होला, छि ब्वनेबलय्। अले हानं छकः लसकुस दु, निराजु।
ए, धन्यवाद।
जि ब्वनागु ला ठीक जुल।
सुभाय्।
मसः मसः
ठीक।
एकदमै ताःहाकः छिगु म्हसीका। अनि दकलय् न्हापां थ्व हे धाये कि छि थ्व क्रिकेट ख्यलय् गथे यानाः दुहां झाया?
जि नेवाः भाय् भचा खँ ल्हायेत भचा थाकु, उकिले जि नेपाली भाषां खँ ल्हाये। ज्यू।
ज्यू।
म सबैभन्दा पहिला चाहिँ धन्यवाद, तपाईँ यसरी बोलाउनुभयो, यसरी कुराकानी गर्नको लागि धेरै धेरै धन्यवाद वर्ल्ड नेवाः अर्गनाइजेसन पोडकास्टलाई। अनि सबैभन्दा पहिला चाहिँ म चोकमै खेल्थेँ रे, इन्द्रचोकमा दाइहरू, दाजुभाइहरूसँग त्यसरी खेल्थेँ। अनि त्यहीँबाट खेल्दा खेल्दै नै जे दाइहरू जे गेम खेल्नुहुन्छ, म त्यसैमा सँगसँगै खेल्न जान्थेँ कि, त्यो जस्तै फुटबल होस् या क्रिकेट होस् या अब टेबल टेनिस, ब्याडमिन्टन, जे उहाँहरू खेल्नुहुन्छ, जस्तै कि गुच्चा, चुङ्गीहरू पनि खेल्छ नि पहिला, त्यो पनि त्यस रमाइलो
हजुर, हुन्थ्यो कि। बाल्यकालमा जुन खेल जे रमाइलो गर्न पाएको।
सबैजना जे खेल्नुहुन्छ, म त्यो सँगसँगै त्यसरी खेल्थेँ, होइन। अनि क्रिकेट पनि त्यो चोकमा पनि खेल्थेँ, अनि त्यो यस्तो बिदा शनिबारको दिनमा चाहिँ त्यो गल्ली रोडमा पनि खेल्थेँ क्या हामी। अनि त्यहाँबाट टुँडिखेलमा गएर पनि खेल्न जान्थेँ, टुँडिखेलमा पनि खेल्थेँ। अनि टिभीमा हेरेर अलिअलि सिक्ने, दाइहरूले पनि सिकाउनुहुन्थ्यो क्या मलाई। अनि त्यसपछि अनि यस्तै अब घरमा यत्तिकै बसिराख्दा भनौँ न, भान्सामा काम गर्दा गर्दै अनि टिभीमा ठ्याक्क सानो एउटा क्लिप सुनेँ कि मैले, त्यो हेरिराखेको त होइन, टिभी अन गर्दै यता काम गर्दै थिएँ। अनि ठ्याक्क बालुवाटार क्रिकेट एकाडेमी भनेर नाम सुनेँ मैले। त्यहाँ अनि महिला क्रिकेटरहरूलाई पनि त्यो बोलाउनु भएको रहेछ, होइन, त्यहाँ खोलेको छ, आउनु होला भनेर। अनि त्यहाँ नाम सुनिसकेपछि चाहिँ अनि त्यो क्लब कहाँ छ त बालुवाटार भनेर म अब इन्द्रचोकबाट नगल, नगल त्यो यता त्योभन्दा धेरै टाढा रत्नपार्कसम्म, त्योभन्दा उता कहीँ गएकै थिएन कि फर्स्टमा।
बच्चा बेला हजुर, आफ्नै एरियामा मात्रै घुमिन्छ नि, होइन? त्यो
त्यति चाहिँ थाहा छ। अनि बालुवाटार भनेको कहाँ हो त भनेर अनि साइकल चढ्थेँ म। अनि त्यो साइकल चढ्दै खोज्दै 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 गएँ। अनि ठ्याक्क त्यहाँ मैले भेटाएँ, धेरै टाइम त्यहाँ खोजेपछि भेटाएँ बालुवाटार, कताबाट जाने पनि थाहा थिएन कि मलाई। अनि भेटाएँ, क्लब पनि भेटाएँ, अनि त्यहाँको ओनरलाई पनि भेटेँ, अनि कुराकानी गरेँ। अनि के को लागि त्यसरी खोल्नुभएको भन्दाखेरि चाहिँ हाम्रो गेम हुन लागिरहेको रहेछ कि महिलाको।
हजुर।
अनि महिला गेम हुन लागिरहेको रहेछ। अनि अब आफू त पहिल्यै खेलिसकेको भएर चाहिँ मलाई सजिलो भयो, त्यहाँ गएर फर्महरू भरेँ, अनि गएर कुरा गरेँ, भोलिदेखि आऊ भन्नुभयो। सकिन्छ भए आजैदेखि जोइन गर भन्नुभयो। अनि के गेम हुन लागेको त सर भनेर सोद्धाखेरि चाहिँ मलेसियामा इन्टरनेसनल गेम हुन लागेको भनेर भन्नुभयो। अनि त्यसको लागि पहिला क्षेत्रबाट खेलेर सेलेक्सन दिनुपर्ने रहेछ के। हाम्रो क्षेत्रबाट सेलेक्सन गरेर हाम्रो क्षेत्र, काठमाडौँ क्षेत्र, क्षेत्र नम्बर 3 भन्छ, अहिले मात्र बागमती प्रदेश भनेर चिनिन्छ, होइन। अनि काठमाडौँ क्षेत्र नम्बर 3 बाट त्यहाँ क्लबमा प्र्याक्टिस गरेर अनि म चाहिँ सेलेक्ट भएँ। अनि त्यो राम्रो खेलेर त्यो के फर्स्टमा हामी त्यहाँबाट सेलेक्ट भएपछि एउटा टिम बनिसकेपछि हामी उसमा ल्याब स्कुलमा, कीर्तिपुरमा टियु ग्राउन्डमा होइन कि ल्याब स्कुलमा, अनि त्यहाँ गेम खेल्यौँ हामी।
यो त टियुको ग्राउन्ड बन्नुभन्दा पनि अगाडिको कुरा होला, होइन?
टियुको ग्राउन्ड बनेको थियो, तर हाम्रो अब त्यो केटाहरूको पनि म्याच भइरहेको भएर होला सायद, होइन? अनि यता ल्याब स्कुलमा अब केटीहरूको सानो, धेरै त्यो ठुलो चाहिँदैन भन्ने हिसाबले, हान्न सक्दैन, टकटक खेल्न चाहिँ खेल्छ भन्ने हिसाबले होला। अनि उता ल्याब स्कुलमा गरेको थियो हाम्रो टुर्नामेन्ट चाहिँ। अनि जहाँ चाहिँ अब जस्तै यो नेसनल टिम, जुन हाम्रो राष्ट्रिय टिम टिम बनाउनुको लागि विभिन्न क्षेत्रबाट सेलेक्सन म्याचहरू गरेर टिम बनाएर अनि हामीलाई सेलेक्ट गर्नको लागि भनेर अनि म चाहिँ काठमाडौँबाट सेलेक्ट टिममा परेँ, होइन। अनि अर्को विराटनगर छ, अनि यहाँ नेपालगञ्ज छ, भैरहवा छ, अनि अर्को एउटा वीरगञ्ज पनि थियो त्यो टाइममा। अनि त्यसरी सबै क्षेत्र सबैसँग खेलेर अनि त्यहाँबाट हामीले चाहिँ एउटा नेसनल टिम बनाउनु भयो, होइन?
हजुर।
अनि त्यो नेसनल टिममा चाहिँ काठमाडौँबाट क्याम्प भनेर बोलाउँदाखेरि तिनजना परेको थियो। अनि तिनजनामा चाहिँ अनि हाम्रो त्यो काठमाडौँ क्षेत्र नम्बर 3 को चाहिँ क्याप्टेन म, अनि अर्को एकजना बहिनी पनि, तिनजना परेको थियो। अनि नेसनल टिममा चाहिँ क्याम्पमा सेलेक्सन गर्दाखेरि म एकजना काठमाडौँबाट एकजना मात्रै परेको थियो क्या। अर्को नेपालगञ्जबाट सातजना, भैरहवाबाट दुईजना, तिनजना त्यसरी परेको थियो। तर काठमाडौँबाट चाहिँ म एकजना मात्रै थिएँ। त्यो पनि धेरै आफूलाई नै एकदम प्राउड फिल कि त्यहाँबाट म रिप्रेजेन्ट गर्नलाई काठमाडौँबाट एकजना मात्रै, अब नेपालगञ्जबाट।
त्यति बेला के भाग लिएकोहरू त्यति नै थिएन कि काठमाडौँबाट थियो? कतिजना थियो?
काठमाडौँबाट टिम बनाउन नै गाह्रो थियो क्या।
ए, महिलाहरू, महिला टिम फर्स्ट टाइम बनाउन
खोजेर त्यो फर्स्ट टाइम, हजुर, फर्स्ट टाइम टिम बनाउनलाई जस्तै अब अनरकै, के हाम्रो सर, त्यो क्रिकेट एकाडेमीको सरको नै, के भन्छ, भतिजी, नातिनी, होइन? अनि सर, कोच।
जे होस्, मान्छे पुगाउनु पुगेको छ, काउन्टिङ पुगाउनु पुगेको छ, होइन?
काउन्टिङ पुग्न छ, तर उहाँहरू पनि अलिअलि त्यो अब क्रिकेटकै ब्याकग्राउन्डमा भएकोले उहाँहरू पनि अलिअलि खेल्न त सक्नुहुन्छ, त्यस्तो खेल्नै नजान्ने प्लेयरहरू त होइन। खेल प्र्याक्टिस चाहिँ भइरहेको छ क्लबमा, होइन? अनि त्यो हेरेर खेलेर त्यस्तो राम्रो टिम चाहिँ बनेको थियो। अनि कोचको छोरी, अर्को म्यानेजरको छोरी, यसरी यसरी हामीले टिम एउटा बनाइसकेपछि अनि फर्स्ट टिम चाहिँ त्यसरी हामी खेल्दाखेरि नेपालगञ्ज जितेको थियो, हामी चाहिँ थर्ड फोर्थ कति भएको थियो त्यो टाइममा। अनि त्यसपछि हामी कति 3 वर्ष कि 4 वर्ष, त्यस 5 वर्षको अन्तरालभित्र चाहिँ त्यो नेपालगञ्जले जसरी हामीलाई हराएको थियो, होइन, त्यसरी नै हामीले चाहिँ काठमाडौँले चाहिँ नेपालगञ्जलाई हराएको थियो कि। त्यो चाहिँ धेरै एकदम सम्झिने, कहिले नबिर्सिने कुरा नि त्यो चाहिँ।
मेमोरेबल कुरा, सक्सेस भएको कुरा हो त्यो पनि।
हजुर।
हजुर, फेरि ग्राउन्ड पनि राम्रो नभएको टाइम भयो, होइन, त्यो टाइममा।
हजुर। अनि त्योभन्दा अगाडि चाहिँ अब त्यही जुन सेलेक्सन म्याचहरू भएर हाम्रो त्यो इन्टरनेसनल गेमको लागि भनेर हामीलाई सेलेक्ट गरेको थियो फर्स्ट टाइम। जसरी म काठमाडौँबाट एकजना मात्र परेको, त्यसमा पनि मैले जस राम्रो नै त्यहाँ त्यो टिममा नाम चाहिँ छापेको चाहिँ थिएँ कि जस्तो एक्लै गए पनि अब त्यसरी विलिन चाहिँ भएन, राम्रो नै खेलेँ। नामहरू पनि पत्र पत्रिकाहरूमा चाहिँ नामहरू चाहिँ आइराख्नुहुन्थ्यो। अनि ड्याडी बुवाले अनि त्यो पेपर कटिङहरू गरेर राखिराख्नुहुन्थ्यो कि, खेलेर आइसकेपछि सबै देखाउनुहुन्थ्यो। त्यस एकदम खुसीकै कुरा थियो।
अनि यो तिमीलाई जसो त, होइन, यो यसमा भाग लिन के अरे घरबाट कतिको साथीभाइहरूले, जस्तो महिला भएपछि त घरायसी काम पनि हेर्नु पर्यो नि।
हजुर, हजुर, पक्कै पनि।
त्यो त एकजना महिलालाई घरमा पनि हेर्नु पर्यो, फेरि खेल जीवनमा, फेरि पढाइतिर पनि ध्यान दिनु पर्यो। अनि त्यो चाहिँ म्यानेजमेन्ट कसरी गर्थ्यौ?
यसमा चाहिँ कस्तो भने, त्यो जसरी मैले त्यो बालुवाटार क्रिकेट क्लब कहाँ छ भनेर खोज्न गएको बेला मम्मीलाई मात्र भनेर गएको थिएँ क्या।
हजुर।
अरू कसैलाई पनि थाहा छैन।
मम्मीले
मम्मीलाई चाहिँ भनेर म खेल्न जान्थेँ, 2 घन्टा मात्रै हो, प्र्याक्टिस गरेर म आइहाल्छु। अनि घरमा आएर पनि म त्यो कामहरू म्यानेज गर्छु। अब त्यो पढाइमा चाहिँ तपाईँको पढाइमा पहिलादेखि अलिकति कमजोर भएकोले अलिक गाह्रो लाग्थ्यो क्या पढ्ने।
हजुर, हजुर।
नसकी जस्ट पास भनेर पहिला गर्छ नि, दुईटा सब्जेक्टमा लाएर पनि पास टाइपको, त्यसरी चाहिँ पास चाहिँ म हुन्छु, होइन। फेल भनेर त्यस्तो फेल चाहिँ हुँदिनँ, जस्ट पास भन्दा पनि। अनि त्यो, अनि एसएलसीमा बिस्तारै त्यसरी जाँदा एसएलसी, अब अहिले त एसईई भन्छ, होइन?
त्यति बेला त
एसएलसीमा चाहिँ अलिकति गाह्रो भयो, त्यो दुइटा दुइटामा लाएर पास भएर पछि। अनि त्यो पढाइ चाहिँ छोडेको भने पुरै छोडेको, त्यो गेममा लाएर छोडेको त होइन, होइन? पहिला नै अब पहिल्यै नसकिने भएर एसएलसी
पहिला नै नसकिने भएकोले। त्यो जस्तो अलिअलि जस्ट पासमा पनि पास गरेको पनि झन् झन् माथि गयो, झन् झन् गाह्रो भयो, अलिअलि पहिलाको सिस्टम, आलु खाएकोलाई पनि पास गर्ने सिस्टमले गर्दाखेरि झन् झन्
झन् झन् गाह्रो भयो। पहिलाको सिस्टम त्यस्तो भयो। बरु त्यसैमा पहिल्यै होइन, अब त्यो फेरि एउटा दिएर, दुइटा दिएर गराउन लगाउनु भएको भए सकिन्थ्यो होला, होइन? अनि म चाहिँ एसएलसीमा पनि फेल भइराखेको भएर अनि त्यो गेममा अब मेरो करियरै अब जस्तै नाम यसमा लेखिराखेको होला, होइन?
यता लेखिरहेको रहेछ।
भाग्यमा के लेखेको त्यही त त्यसमै जान्छ नि त। अनि मम्मीलाई भनेर म त्यहाँ क्लबमा प्र्याक्टिस गर्न जान्थेँ। साइकल एउटा छ, साइकल चढ्दै म जान्थेँ क्या। पहिला सुरुमा त साइकल थिएन, टेम्पोमा बसेर जान्थेँ। पछि साइकल बिग्रियो, पछि फेरि बनाएर अनि त्यसपछि जान्थेँ म। अनि जाने अनि फेरि आउने, घरमा पनि अब कामसाम गर्ने, होइन, अनि गर्थेँ। अनि त्यसपछि दाइहरूसँग पनि खेल्थेँ। टुँडिखेल शनिबार भएपछि त्यो उता सबैजना दाइहरू, भाइ दाजुभाइहरू सबैजना टुँडिखेलमा खेल्न जाने भने बिहानै 3 बजे, 3 बजेदेखि नै उठेर सुरुमा त एक्साइटेड के, तयार भएर 4 बजे त्यो टुँडिखेलमा यस्तो प्याक हुन्छ नि, होइन, ठाउँ खोज्नलाई एकजना गएर त्यहाँ कुर्न जानु पर्थ्यो क्या। बल एउटा होइन, ब्याट एउटा लिएर गयो भने त्यहाँ ठाउँ, आफ्नो ठाउँ पिच कुन चाहिँ राम्रो छ भनेर त्यहाँ कुर्न जानुपर्छ। अनि त्यहाँ गएर अब कहिले कसको पालो, कहिले कसको पालो गरेर कुर्न जानुहुन्थ्यो। अनि सामानहरू लिएर हामी जान्थ्यौँ, त्यहाँ पनि खेल्थेँ। अनि त्यहाँबाट त्यो कोचले भन्दा पनि धेरै हाम्रो दाजुभाइहरूले सिकाउनु भएको थियो कि मलाई क्रिकेट। गेम खेल्न जाँदाखेरि सबै त्यो कोचले सिकाउनु अगाडि नै मलाई थाहा भइसक्थ्यो कि यसरी खेल्नुपर्छ भनेर। पहिला जे होस् रमाइलो थियो त्यो टाइममा।
हजुर।
अनि जब त्यहाँबाट अनि गेम खेल्न जाने टुर्नामेन्ट भयो मेरो। अनि टुर्नामेन्ट हुँदाखेरि अनि ठ्याक्क राम्रो स्कोर गरेँ, राम्रो खेलेपछि पेपरमा नाम आएपछि ड्याडीलाई बल्ल थाहा भयो कि म खेल्न जाँदो रहेछ भनेर क्या। जस नाम आइसकेपछि अनि त्यो तपाईँहरूले चिन्नुहुन्छ मोक्ष दाई, इन्द्रचोकको, होइन, मोक्ष दाईले पनि अनि जस त्यो पत्रिकाहरूमा देखाउनु हुन्थ्यो रहेछ।
हजुर, हजुर।
अनि त्यहाँ देखिसकेपछि पछि थाहा पाउनुभयो कि मोक्ष दाईले पनि यसो यसो कुरा गर्नुभयो। अनि बल्ल थाहा पाउनुभयो कि ड्याडीले म खेल्न जान्छु भनेर।
ए, अनि ड्याडीको प्रतिक्रिया कस्तो थियो अनि? छोरीले यस्तो एकैचोटि त्यो जितेको, एकदम राम्रो काम गरेको एकैचोटि देखेको होला।
होइन, त्यो अनि पछि त होइन, हार्न चाहिँ हारे, टिमले हारे पनि मेरो नाम चाहिँ आउँछ पत्रिकामा, मैले राम्रो खेलेछ भनेर इन्डिभिजुअल नाम चाहिँ आउँथ्यो क्या। त्यो टिमले नजिते पनि तर मेरो नाम चाहिँ निस्किरहेको हुन्थ्यो प्रायः जसो। अनि मैले चाहिँ हजुर।
प्रतिनिधि गरेको भए पनि भयो,
जसो अनि पछि प्राउड फिल भयो, ल ल, अब त्यस्तो नभनिकन जानुपर्ने कुरा त केही थिएन, कन्टिन्यू नै गर भन्नुभयो। त्यो चाहिँ सबैको सपोर्ट छ, त्यस्तो नजाऊ भन्ने चाहिँ छैन मेरो घरमा चाहिँ। जस यता अब जस्तै पछि बिहे गरेर आइसकेपछि पनि यहाँ पनि सपोर्ट छ सबैजनाको।
ए।
हजुर।
अनि त्यसपछि विदेशको यात्राहरू भन्दा पनि।
त्यही फर्स्ट टुर्नामेन्ट, त्यसमा सेलेक्सन भइसकेपछि मलेसिया टुरको लागि भने 2007मा इन्टरनेसनल गेमको लागि भनेर त्यो नाम निस्क्यो, होइन। अनि त्यो नाम निस्किसकेपछि चाहिँ अनि के भयो भन्दा पहिलोचोटि बाहिर जान लागेको, होइन, काठमाडौँबाट बाहिर नगएको मान्छे, अनि के हुन्छ कसो हुन्छ थाहा छैन। अनि अब त घरमा सबैजनालाई भने, फुपूहरू सबैजनाले थाहा पाउनुभयो, सबैजना आउनुभयो। जस रमाइलो भएको थियो त्यो बेला पनि। अनि चोककोहरू पनि सबैजना अब त्यो दाजुभाइहरू सबैजनै खुसी हुनुहुन्थ्यो कि अब।
त्यति बेला त एकदमै एक किसिमले सेलिब्रेटी जस्तै भइसकेको थियो, होइन?
हजुर। अनि इन्द्रचोकमा पनि सबैजनाले चिन्ने, होइन, त्यो अर्कै मान्छे जस्तो कि फिल हुने कहिलेकाहीँ। अहिले बल्ल त्यो टाइममा चाहिँ खेलिराख्दाखेरि चाहिँ सबैले चिन्नुहुन्छ, जस त्यो कस्तो अर्कै अर्कै जस्तो लाग्ने, जस्तो अब प्राउड फिल हुने नि त्यो कुरा।
पहिला त सानो बच्ची खेलिरहेको छ, कसैले वास्ता नगरेर
त्यो खेलिराख्ने बेलामा गाली गर्ने सबैजनाले त, ऐना फुट्छ, बलले लाएर अरूको च्यालको ऐनाहरू फुट्ने बेला।
चोकहरूमा खेल्ने बेला त स्वाभाविकै हो।
हजुर। अनि गाली खाने, होइन, गाली खाने, त्यसो हुने बेलामा त अनि गाली खाने हुर्र दौडेर भाग्यो, फेरि एकछिनपछि फेरि आएर खेल्न आयो सबैजना। त्यो हुँदाखेरि पछि चाहिँ ओहो, यसरी खेलेको मान्छेहरूलाई त्यो गाली गर्नुहुनेहरूले पनि जस एकदम राम्रोसँग व्यवहार गर्नुहुन्थ्यो, रमाइलो हुन्थ्यो।
यस, उहाँहरूको लागि पनि हाम्रो टोलको मान्छे नेसनल लेभलको एकजना प्लेयर छ
एकजना जानुभयो, त्यसरी खेल्न गयो भनेर एकदम गर्व, हजुर। अनि त्यो मलेसिया टुरको लागि फर्स्ट टाइम जाँदाखेरि अनि त्यहाँ चोकमा पनि सबैजनाले राम्रोसँग खेल्नु भनेर सबैले हौसला प्रदान गर्नुभयो। अनि म गएँ। त्यसपछि उता मलेसिया पुगिसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि हामी नेपालीहरू भात दाल भातै चाहिने एकदम विदेशमा है। अब त्यो अर्को जुन अब जस्तै अरू साथीहरू हुन त एउटा इन्ट्रेस्टिङ कुरा के भन्दा म 27 वर्षको उमेरमा गेममा लागेको, जब कि अरूले छोड्ने टाइममा होइन।
हजुर। हजुर।
अनि हाम्रो टिममा चाहिँ म एकजना अनि अर्को दुईजना साथी, तिनजना मात्रै छौँ कि हामी सेम एजको, अरू चाहिँ सबै सानो सानो बहिनीहरू नै थियो कि। जस रमाइलो नै थियो। अनि बच्चाहरूसँग, बच्चाहरू भन्दा नि अब हामी पनि त्यस्तो एज गएको टाइपको होइन कि, फ्रेन्डली नै हुन्थ्यो होइन। अनि त्यो बाहिर खेल्न जाने बेलामा बिहान हामी खेल्ने ठाउँमा चाहिँ खाना चाहिँ त्यही हो, अब जस्तै इन्डियन मुसलमानहरू तिनीहरू, उनीहरू इन्डियन नै हुन्छ, बङ्गाली।
हजुर।
जस्तै एसियाकै मान्छेहरू हुन्थ्यो। पकाउने चाहिँ खाना चाहिँ त्यहाँ ठिक हुन्थ्यो। अब त्यही दाल भातहरू त हुन्थ्यो त्यहाँ। जब बेलुका अब खानुपर्ने बेलामा केही हुँदैन होइन, होटेलमा पनि अब त्यो ब्रेकफास्टहरू मात्र हुन्थ्यो। अनि बेलुका चाहिँ आफ्नै पैसाले खानुपर्ने हुन्थ्यो कि त्यहाँ उनीहरूले दिने बेलामा पैसा हामीलाई दिनुहुन्थ्यो। अब आफ्नै पैसाले खानुपर्ने हुन्थ्यो, कस्तो हुन्छ। अब त्यो बाहिरको अरू साथीहरू चाहिँ दाल भातै चाहिने कि, म्यानेजरलाई अति नै गाह्रो हुन्थ्यो खाना म्यानेज गर्नलाई। हजुर। गेम सकाएर आउने, अब त्यो आयो, जित्यो। जस हामी फर्स्ट मलेसियासँग खेल्दाखेरि पनि हामीले जितेको थियौँ। अनि चाइनासँग पनि खेलेको थियौँ होइन, जितेको थियौँ। लास्टमा हामी बङ्गलादेशसँग चाहिँ हारेको थियो, पानी परेर। त्यो फर्स्ट टुर्नामेन्टमा चाहिँ सेकेन्ड भयो, नभए त हामी फर्स्टै हुन्थ्यो। पानी परेकोले हाम्रो त्यो रन रेटको हिसाबले चाहिँ निकाल्दाखेरि हामी सेकेन्ड भएको थियो कि नेपाल। अनि बेलुका चाहिँ त्यही खानेकुरामा चाहिँ अलिकति जहिले डिस्कस हुने क्या। अब बाहिर जाने बेलामा पनि अब होटेल कति टाढा, अब फर्स्ट टाइम बाहिर गएको भयो होइन, ठाउँ उजाड जस्तो लाग्ने, गाउँ जस्तो लाग्ने, हेर्दाखेरि सहर भए पनि कस्तो ठाउँ नै। अब हाम्रो यहाँ बाहिर जाने बित्तिकै पसलहरू हुन्छ, त्यहाँ त त्यस्तो के अब टाढा राख्न लाग्ने। अनि ठाउँ नै कहाँ कहाँ कस्तो जस्तो हुने, खानेकुरा किन्न जानलाई नै गाह्रो हुने। अनि म्यानेजरले चाहिँ जसोतसो मिलाएर ल्याइदिनुहुन्थ्यो। फर्स्टमा त हामीलाई बर्गर ल्याइदिनु भएको थियो फर्स्ट टाइम। बर्गर, अब त्यो पाउरोटी मात्र कति प्रायःले चाहिँ, अब म काठमाडौँमै बस्ने भएकोले खासै त्यस्तो प्रब्लम मलाई चाहिँ छैन, जस्तो जे खाना पनि हुन्थ्यो क्या। इन्ट्रेस्टिङ कुरा नि यो चाहिँ। अनि अरू साथीहरूको चाहिँ माथिको पाउरोटी र त्यो प्याज यस्तो यस्तो मात्र खान्थ्यो, भित्रको अर्को चिजहरू चाहिँ फालिदिन्थ्यो कि। जस रमाइलो थियो त्यो टाइममा। त्यसरी पनि खाइन्थ्यो। दही ससहरू राखेर पनि त्यसरी खान्थ्यो उनीहरूले। त्यस्तो रमाइलो चाहिँ थियो। अनि त्यो कुरा अहिले सुन्दाखेरि, अहिले त्यो कुराहरू याद आउँदाखेरि चाहिँ रमाइलो लाग्थ्यो।
हजुर। अनि त्यो उता खेल्दाखेरि र उताको त्यो जुन पिच भन्छ के अरे होइन, मैदान, पिच र यताको हाम्रो पिचहरूमा कतिको फरक हुन्छ? उताको कोचहरूले सिकाउने तरिका हाम्रोमा कतिको फरक हुन्छ त?
त्यो चाहिँ अब हामी यहाँ खेल्दाखेरि अब हाम्रो जसरी कोचले जे काम चलाउ त होइन, जस राम्रो नै सिकाउनुहुन्थ्यो उहाँहरू पनि अब त्यो
फर्स्ट फर्स्ट टाइम महिला क्रिकेट टिम बनाएको हो नि त, होइन, त्यो बेलामा त।
हजुर, हजुर।
त्यो भएकोले त्यति हामी विकसित त भइसकेका थिएन।
विकसित भन्दा पनि काठमाडौँमा चाहिँ अलिकति भर्खर भर्खरै भनौँ न, होइन, नेपालगञ्जमा चाहिँ यो 63 साल, 62-63 सालदेखि नै सुरु भइसकेको थियो कि त्यहाँ।
हजुर।
त्यहाँको चाहिँ टिम त्यही भएर त्यो उनीहरू जित्ने, अनि त्यो सातजना उनीहरू, अब जो टिम पहिला कस्तो हुन्छ, जुन टिमले जित्छ उसको प्लेयर अलिक बढी नै हुन्थ्यो क्या त्यो टिमको। अनि त्यो कोच क्याप्टेन पनि त्यही टिमकै हुन्थ्यो क्या। राम्रो नै, अब जस्तै नेपालगञ्जको चाहिँ राम्रो थियो त्यो टाइममा चाहिँ, होइन। 3-4 वर्षसम्म लगातार उनीहरूले नै त्यो नेपाल क्रिकेट, नेपाली त्यो महिला क्रिकेटलाई चाहिँ धानिरहेको थियो क्या। त्यसपछि चाहिँ तपाईँको काठमाडौँमा पनि राम्रो भयो। अनि वीरगञ्जको चाहिँ भएन, त्यो कम्बाइन भएर विराटनगर अनि जनकपुर त्यस्तो कतिवटा टिम पछि बनेको थियो कि।
ए।
अनि उता त्यो फर्स्ट सुरुमा त त्यो काठमाडौँ भन्दा पनि बाहिर चाहिँ, भ्याली बाहिर चाहिँ क्रिकेट राम्रै थियो, किनभने बोर्डर साइड पर्ने भएकोले त्यहाँ चाहिँ क्रिकेट खेलिराख्ने हुन्थ्यो कि। काठमाडौँमा चाहिँ पहिलोचोटि अब त्यही टुर्नामेन्ट हुन लाग्यो भनेकोले मात्रै त्यसरी टिम बनाएको। अनि त्यो तपाईँ अघि पिचको कुरा गर्नुभयो, जो पिचको चाहिँ खासै केही फरक पर्दैन। कहिलेकाहीँ कुनै कुनैमा घाँस अलिकति उम्रिरहेको हुन्छ, होइन, हाम्रोमा चाहिँ अलिकति प्लेन नै हुन्छ पिच। अनि ग्रासी, धेरै त्यो हरियो ग्रास हुने भएकोले चाहिँ अलिकति अलिक अर्कै ठाउँमा पुगे जस्तो त्यो चाहिँ हुन्छ। हाम्रोमा चाहिँ अलिकति पछि बिस्तारै चाहिँ अहिले चाहिँ डेभलप हुँदै गयो। सुरुमा त्यो हामी खेल्न जाँदासम्म चाहिँ अलिकति त्यति राम्रो चाहिँ थिएन।
हो, त्यो बेलाको अवस्था र अहिलेको क्रिकेट अवस्था नेपालमा कस्तो छ त, कम्पेयर गर्नु पर्दाखेरि?
अहिले त धेरै नै राम्रो भइसक्यो नि पहिलाको भन्दा त। अब अहिले बीसौँ वर्ष भइसक्यो, होइन, त्यत्रो अन्तरालमा त धेरै धेरै नै राम्रो माथि पुगिसक्यो। किनभने पहिला त फुटबल धेरै चल्थ्यो नि त, क्रिकेट खासै कसैले
खासै थाहै थिएन। अझ महिला क्रिकेट भने त झनै।
महिला क्रिकेट त थाहै छैन, होइन। अनि हामी खेलेर आयो, जब त्यो पेपरहरूमा फोटोहरू आइसकेपछि, ए, क्रिकेट पनि छ। कुनै कुनै, कोही कोही मान्छे त अहिले पनि नेपाली महिला क्रिकेट पनि, ए, त्यति बेला खेल्नुहुन्छ भनेर सोध्थ्यो कि।
हजुर।
त्यति बेला त थाहै छैन नि कसैलाई। फुटबल चाहिँ एकदमै क्रेजमा थियो, होइन, ब्याडमिन्टन, फुटबल त्यस्तो।
खेल भनेपछि नै फुटबल दिमागमा जाने।
फुटबल प्रायः जसो सबैजनाको मुखमा फुटबलै हुन्थ्यो। अहिले त धेरै नै राम्रो भइसक्यो। अहिले त अब स्यालेरीहरू पनि दिन थाल्नु भइसक्यो क्यानले, होइन। अब स्यालेरी दिएर कन्ट्र्याक्टमै राख्नु भइसक्यो, केटाहरूलाई होस् या केटीहरूलाई होस्, अन्डर 19 को प्लेयरहरू पनि राम्रो छ। त्यसो अहिले धेरै राम्रो भइसक्यो। जस्तै लिग गेमहरू गर्छन्, होइन, एनपिएल भनेर अस्ति गर्नुभयो, धेरै राम्रो भव्यता साथ दुईटा सिजन सकिसक्यो, राम्रो छ अहिले।
अहिले चाहिँ निरा के कोचमा छ है?
हजुर, कोच भनेर त्यो बागमती प्रदेशमा चाहिँ छु म कोच अहिले। आफूले
महिला क्रिकेट खेलाडीहरू कतिजना छ होला नेपालमा अहिले?
ठ्याक्क भन्न त सकिन्न, जे होस् पहिलाभन्दा त धेरै नै छ अहिले त।
इन्टरनेसनल लेभलमा खेल्ने?
इन्टरनेसनल लेभलमा पनि अब 14-15 जना त अब टिममै हुन्छ, होइन? 20 आउँछ, 50, 60, 70 त्यस्तो आउँछ अहिले क्याम्प हुँदा।
जे होस्, अहिले चाहिँ महिला क्रिकेटरहरू एकदमै बढ्यो।
धेरै, एकदम छ, एकदम। अन्डर 19 त्यसो गरेर गर्दाखेरि त छ, 50, 60, 70 पुग्छ होला त्यो सबैजना, जतिजना अब त्यो सेलेक्ट गरेर गऱ्यो भने त पुग्छ त्यसरी। राम्रो छ अहिले, क्रेज पनि बढेको छ, होइन? अब त्यो जसरी पहिला फुटबलमा थियो, अहिले चाहिँ त्यो क्रिकेटमा धेरै क्रेज बढेको छ।
अनि आजकल केमा व्यस्त छ त?
आजकल त्यही अब प्रोभिन्समा गेम भयो भने चाहिँ म त्यसैमा हुन्छ, नभए त घरमा अब त्यो त्यसरी सिकाउन जाने भनेर एकाडेमीहरूमा त गएको छैन, होइन? अब गेम हुन लाग्यो भने चाहिँ अब भक्तपुर क्रिकेट एसोसिएसन भनेर त्यहाँ पनि मेम्बर छु।
हजुर।
पहिला जिल्लामा मेम्बर भइसकेपछि अनि प्रदेशमा मेम्बर हुन जान पाइन्छ, होइन? फर्स्टमा अनि म यो दुईटा कार्यकाल भयो, भक्तपुर क्रिकेट सङ्घमा मेम्बर। सुरुमा त्यहाँ व्यस्त हुन्छु कि त्यहाँ गेम आउन लाग्यो भने त्यहाँ गएर, भक्तपुरमा गएर त्यहाँको बच्चाहरूलाई, केटाकेटी दुईटालाई हेर्नुपर्छ। म अब त्यो त्यहाँ एसोसिएसनको मेम्बर
भनेर महिला मात्रै हेर्ने होइन? पुरुषहरूलाई पनि? ए।
पुरुषहरूको पनि अब सिनियर लेभल, जुनियर लेभलको अब सेलेक्सन गर्नु पर्यो भने कहिलेकाहीँ अब अर्को सर कोच पनि हुनुहुन्छ, होइन? दुईजना मिलेर सेलेक्सन पनि गरिन्छ। अब नभए केटाहरूको तपाईँ नै हेर्नु, मेरो घरमा कहिले काम भइराख्ने बेलामा म जान सक्दिनँ। उहाँले हेर्नुहुन्छ। केटीहरूको हुँदाखेरि चाहिँ म जान्छु। फुर्सद नहुने बेला त्यहाँ अर्को सरले पनि हेर्नुहुन्छ, अर्को भाइहरू हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ।
एकछिन, विनयजी, जिं मेसेज छ्वयागु खन ला छकः स्वयादिसँ सा।
सुशील दाइनं न्यनादिसँ ले।
मेसेज छ्वयागु, जिं छिगु थ्व न्यँ, मखु ला, क्वेसन मखु कि, जिं छिगु 15 वर्ष पुलांगु भिडियो छगू लुइका, व प्ले यानाबी ला का।
ज्यू, ज्यू। ल, निराको 15 वर्ष पुरानो भिडियो सुशील दाइले यहाँ खोजेर
हजुर। त्यसमा चाहिँ फेरि त्यो टाइममा चाहिँ मलाई इङ्ग्लिस एउटामा इङ्ग्लिस बोल्न आउँदैन क्या, गाह्रो लाग्छ, बुझ्न चाहिँ बुझ्छ, इङ्ग्लिस
होइन, होइन।
सुशीललाई एकचोटि प्ले गरिदिनु त ल।
त्यो त 15 वर्ष अगाडिको कुरा हो, त्यो अब बुझ्दैन, त्यो धेरै होइन। तर त्यो अनुहार हेर्दाखेरि त अब 15 वर्ष अगाडिको अनुहार, म एकदम त्यो परेर मैले क्लिप अनुमति लिएको मात्रै, अनुमति लिएर प्ले गरिदिन्छु है।
ल, हुन्छ, हुन्छ। प्ले गरिदिन्छु। सुशीललाई गर्नु, गर्नु।
मलाई थाहा थियो कि यही भिडियो राख्नुहुन्छ भनेर, त्यही भएर पहिल्यै भनिसकेँ।
साउन्ड आएन सुशीललाई?
यो फर्स्ट टाइम म उसमा गएको बेला, चाइनामा जाँदाखेरिको हो यो।
सुशील दाइ, साउन्ड म्युट गर्नुभयो जस्तो लाग्छ। अघि
मैले केही बोलेकै छैन क्या यसमा। होइन, मैले केही बोलेकै छैन, सबै त्यो उता म्यानेजर।
सुशील दाइले त्यो सुरुमा टिक मार्क लगाउनु हुन्छ।
साउन्ड सेयर याये ल्वःमन, अय्‌जुयाः साउन्ड मवः ला। साउन्ड सेयर याना मखु, थ्व अब निरा खः कि मखु धकाः त एकदम अले ठ्याक्क स्वयाः ला 15 वर्ष अगाडि धाःबलय् अय्‌सा खः बा, थ्व ला निरा खः।
वइला, थुके जिउपट्टि साउन्ड हे वइ मखु उके। दक्व म्यानेजर साहबं जक खँ ल्हानाच्वनी। जि बांलाक खँ हे मल्हाना उके।
यानादिसँ, जिं थ्व लुइकःगुलिं जक सेयर यानागु खः।
हजुर, हजुर।
हानं छकः प्ले यानादिसँ ला, भतिचा सः वय्‌का।
सः वय्‌का यानाबी का जिं।
त्यसमा चाहिँ के भएको भन्दाखेरि, त्यो गेम जितेर आयो होइन, नेक्स्ट म्याच कोसँग छ भनेर मलाई पनि थाहा छैन कि। First time coach, first time मलाई क्याप्टेन बनाउनु भएको थियो होइन। त्यो क्याप्टेन बन्ने मलाई त्यति रहर त थिएन होइन त। फर्स्ट टाइम बनाउने, म आफ्नो गेम नै ह्यान्डल गर्ने कि त्यो आफ्नो फोकस गर्ने कि त्यसमा ह्यान्डल गर्ने थियो।
फेरि सबैलाई
अनि आफ्नो त्यो गेममा नि फोकस भइराख्ने, अनि नेक्स्ट म्याच कोसँग छ भनेर के भनेर सोधेको थियो, त्यो मलाई केही थाहै थिएन कि। अनि फेरि म्यानेजर सरलाई बोलाएर उहाँले सबै यता क्वेसन सोधिराख्नु भएको थियो, अनि उहाँले चाहिँ भनिराख्नु भएको थियो कि।
ल, ल,
अनि खालि म खालि टाउको मात्र हल्लाइरहेको छु, खासै खासै मैले बोलेको छैन क्या यसमा।
We're with Nira Rajopadhyay, Nepal's winning captain in the big match against Hong Kong today. With this match, Nepal now go through to a chance of getting to the semi-finals, where they will play Japan next time. Now, Next match, yeah.
next Japan. Sir, next match जापानसँग छ।
Maybe, yes, Japan.
Yes, yes, that's right. Yes, it is. So now you lost to Japan the first day you played.
Yes.
That was, why was that?
Well, they arrived only one day before the match.
We did.
हामीले जित्यौँ भन्न, we win the match.
Okay.
And that's a good opportunity for the final destination. Now, you always hope for the best.
Best, best.
You always hope for the best. Not
रमाइलो।
हजुर। त्यति बेला आफूले
धन्यवाद सुशील दाइ।
आफूले चाहिँ थाहा थिएन, अब त्यो पत्रकारहरूले सोधे बेला आफै छक्क परेर होइन, सक पऱ्यो।
हजुर, त्यो होइन, म त्यो
साउन्ड वः मखु ला, जिं जिं ला टाइम साउन्ड वः।
बोल, बोल,
वल, वल, वल।
जिं एकदम ठ्याक्क छकः मालसय् का, मालसय् ला ल्वय् वल का।
ठ्याक्क त्यो म त्यो सबै त्यो सम्झि, त्यो टाइममा अब त्यो गेममा मात्र बढी फोकस भइराख्ने भएर अब भोलि पर्सि के गर्ने भन्ने त्यो दिमागमै नआउने कि। अनि त्यो ठ्याक्क त्यो टाइममा एकैचोटि त्यो भयो, अनि एकैचोटि त्यो जितेको, त्यसमै अब जितेको गेममा के कसो भयो सोध्न लागेको होला जस्तो लागेको थियो। एकैचोटि भोलि पर्सि नेक्स्ट म्याच कोसँग छ भन्दा त्यो थाहै भएन कि मलाई ठ्याक्क त्यो त अनि त्यो रमाइलो चाहिँ
छ। निरा, तपाईँले भनेको एसियन गेममा पनि भाग लिनुभएको थियो है?
एसियन, हजुर, एसियन गेममा चाहिँ क्याप्टेन।
त्यति बेला कुनै अलिकति अनुभव बताउनु, कस्तो भयो त्यस्तो त्यो बेला? कसरी?
त्यो टाइममा चाहिँ कसरी क्याप्टेन भयो भने त्यो अघि मैले भने नि, जुन टिमले जित्यो त्यो टिमको लागि चाहिँ क्याप्टेन, कोच त्यो गर्नुहुन्थ्यो कि पहिला पहिला
त्यति बेला मलाई याद छ, निरा अनि नेरी दुईजना थियो।
नेरी, हजुर।
त्यो ठ्याक्क सेम सेम नाम चाहिँ कन्फ्युजन हुन्थ्यो।
फर्स्ट क्याप्टेन चाहिँ हाम्रो नेरी थापा।
हजुर।
हैन, अनि सेकेन्ड क्याप्टेन चाहिँ रितु कनौजिया।
हजुर।
अनि थर्ड क्याप्टेन चाहिँ म थिएँ कि। एसिसीको गेममा चाहिँ उहाँहरू क्याप्टेन थियो, होइन? अनि म चाहिँ एसिसीको त्यो एसियन क्रिकेट काउन्सिलको त्यो गेम हुने बेलामा चाहिँ म चाहिँ क्याप्टेन थिएन। अनि थर्ड क्याप्टेन जुन यो एसियाड गेममा भएको बेलामा चाहिँ मलाई क्याप्टेन बनाउनु भएको थियो क्या। किनभने त्योभन्दा अगाडि चाहिँ काठमाडौँ टिम जुन यो क्षेत्र नम्बर 3 ले चाहिँ नेपालगञ्जलाई हराएको हामीले, होइन? र मैले राम्रो स्कोर गरेको थिएँ, 5 विकेट पनि लिएको थिएँ त्यो टाइममा। रन पनि कति जस राम्रो नै स्कोर थियो कि त्यो ठ्याक्क 5 विकेट चाहिँ याद छ मलाई नि। त्यो क्याचहरू लिएको, विकेटहरू निकालेको त्यो सबै याद थियो। अनि त्यसमा चाहिँ हामीले नेपालगञ्जलाई नराम्रोसँगै हराएको थियो क्या। हाम्रो जम्मा उनीहरूले हामीलाई कम स्कोरमा प्याक गरेको थियो, होइन? 46, 45, 46 कतिमा हामीलाई सबलाई आउट गरेर नेपालगञ्जले फेरि ब्याटिङ गर्न जाँदाखेरि हामीले 5 विकेट लिएर हामीले पनि त्यसै कम स्कोरमा नै उनीहरूलाई 40, 42 कतिमा प्याक गरेको थियो कि उनीहरूलाई। अनि त्यो टाइम हामीले जित्यो, काठमाडौँ टिमले जितेको। अनि त्यसपछि अनि उहाँ पछि उता क्रिकेट एसोसिएसनले त्यहाँ एसियन गेमको लागि, एसियाड गेमको लागि भनेर मलाई क्याप्टेन राख्नुभएको थियो। म बस्ने इच्छुक त थिएन, तैपनि अब त्यहाँ सरहरूले, होइन, तिमीले राम्रो गरिरहेछौ भनेपछि हजुर, अनि त्यो राम्रो गरिरहेछ काठमाडौँ अब यो टुर्नामेन्ट गएको टुर्नामेन्ट जुन घरेलु टुर्नामेन्टहरू छ नि, त्यसमा राम्रो गरिरहेछौ, तिमीले सक्छौ भनेर अनि मलाई दिनुभएको थियो कि क्याप्टेन।
योग्यताको अनुसार सरहरूले दिएको भयो।
अनि त्यो एकचोटि मात्रै हो, त्यसपछि फेरि अनि अर्कोलाई नै दिनुभएको थियो।
ए, अब चाहिँ
मलाई त्यति इच्छुक चाहिँ छैन कि त्यो क्याप्टेन बनेर।
मिराले मलाई केही मेमोरेबल फोटोहरू पठाएको छ, होइन? त्यो फोटोहरू सेयर गर्दै, देखाउँदै, अनि त्यो कति बेलाको भनेर अलिकति कुराकानी गरौँ। त्यसपछि म चाहिँ यहाँ जुममा बस्नुभएको कसैले कुनै क्वेसन छ भने त्यो लिने कोसिस गरौँ है त।
हुन्छ, हस्, हस्।
डिस्प्ले भयो है। यो चाहिँ कहिलेको फोटो होला?
यो चाहिँ म एज अ असिस्टेन्ट कोच बनेर त्यहाँ थाइल्यान्डमा गएको बेलामा विनोद दास कोच हुनुहुन्थ्यो।
हजुर।
अनि म चाहिँ एसिस्टेन्ट कोच, अनि हामीसँगै उता जुन हुनुहुन्छ म्यानेजर अमृता पौडेल हुनुहुन्छ, अरू प्लेयरहरू साथी, अब पहिलाको साथीहरू, आफू चाहिँ कोच बनेर जाँदाखेरि अर्कै अनुभव आउने त्यो टाइममा। यो चाहिँ एकदम सबैभन्दा राम्रो फोटो। सेन्चुरी, फर्स्ट सेन्चुरी हानेको, मैले एपिएफबाट खेल्दाखेरि।
हजुर।
क्याप्टेन म 5 वर्ष एपिएफबाट खेलेँ, 5 वर्ष नै क्याप्टेन थिएँ।
हजुर।
लगातार 5 वर्ष पनि जितेको होइन। अनि यो चाहिँ लास्ट, जुन पाँचौँ वर्षको टुर्नामेन्टमा चाहिँ मैले 70 बलमा 100 रन बनाएको फोटो।
यो?
यो चाहिँ बागमती प्रदेश क्रिकेट सङ्घमा म महिला सदस्यको रूपमा मनोनयन भएको।
यो त कता पोखराको जस्तो हो?
यो पोखराको, यो 13औँ साग गेम क्रिकेट टुर्नामेन्टमा as a coach, assistant coach, manager दुइटै थिएँ यसमा।
महिला टिम भयो यो त।
चाहिँ यो चाहिँ आफू खेलेकै टाइमको, यो सर लास्ट टुर्नामेन्ट मेरो हङकङमा। कति 16 मा होला सायद, 16, 17 कहिले खेलेको, लास्ट टुर्नामेन्ट खेलेको त्यो टाइमको। यो चाहिँ बागमती प्रदेश महिला क्रिकेट टिम। यसमा चाहिँ म म्यानेजरको रूपमा काम गरिरहेको थिएँ। यो चाहिँ हाम्रो इन्डोर क्रिकेट भनेर खेलिन्छ, हामी भित्र त्यो फुटसल भनेर खेल्छ नि, फुटसल जस्तै।
सानो।
हजुर। छ जना प्लेयर हुन्छ, होइन?
हजुर।
फुटसल जस्तै इन्डोर क्रिकेट भनेर त्यो पहिला त एकदम चलेको हो, अहिले चाहिँ त्यति चलेको छैन जस्तो लाग्छ। फुटसल चाहिँ एकदम चल्छ। इन्डोर टुर्नामेन्टहरू पनि हुन्छ हुन त अहिले। टेनिस बलको म्याच पनि त्यो गरेर ड्युस बल भनेर त्यो अर्कै खालको हुन्छ त्यहाँ खेल्ने, भित्र त्यो पिचमा खेल्ने। यो चाहिँ हामी फर्स्ट टाइम त्यही मलेसियाबाट फर्केको टाइमको, यही उहाँ जुन यो माला समाइराख्नु भएको उपेन्द्र भट्टराई हुनुहुन्छ, बालुवाटार क्रिकेट सङ्घको फाउन्डर, अनि क्रिकेट एसोसिएसनको पनि उपाध्यक्ष हुनुहुन्छ। उहाँकै एकाडेमीमा गएर मैले पहिलोचोटि त्यो अफिसियली खेलेर।
निरा यो नै हो?
हजुर, हजुर, हजुर।
हो भनेपछि।
हजुर। यो चाहिँ भक्तपुर क्रिकेट टिम, भक्तपुरको सिनियर महिला क्रिकेट टिम। यो हामीले फर्स्ट भक्तपुरले पहिलोचोटि जितेको चितवनलाई, होइन, चितवनमै, चितवनकै भ्यू हो यो चाहिँ, चितवनकै ग्राउन्ड हो। त्यहाँ गएर चितवनलाई नै पहिलोचोटि हामीले हराएको। म चाहिँ कोच थिएँ त्यसमा। एकदम रमाइलो थियो। यो फोटो चाहिँ हाम्रो फर्स्ट ग्रुप, बालुवाटार क्रिकेट एकाडेमीको ग्रुप, पहिलो टिम। यो चाहिँ हाम्रो नेसनल क्रिकेट एकाडेमी भनेर त्यो कीर्तिपुर ग्राउन्डमा हामीले, के भन्छ, क्यानले नै खोल्नु भएको, होइन। अनि यो पछाडि तपाईँ देख्नुहुन्छ पारस खड्का पनि हुनुहुन्छ, ज्ञानेन्द्र मल्ल हुनुहुन्छ।
हजुर।
अनि अर्को दिपेन्द्र चौधरी भन्ने अहिलेको सेलेक्टर हुनुहुन्छ, होइन।
हजुर।
अनि म, यो सौगात मल्ल चाहिँ त्यो के एउटा फिल्मको एड गर्नलाई आउनुभएको थियो कि। त्यसमा फिल्मको के फिल्म
चाहिँ ठ्याक्क सौगात मल्ल हो यो?
सौगात मल्ल कि के हो यो नाम?
अनि त्यो अर्को गौचन, शक्ति गौचन हो क्या हो, टोपी लाउने?
होइन, त्यो पारस खड्का हो।
ए, पारस खड्का हो।
क्याप लाउने चाहिँ पारस खड्का हो। त्यसको अनि यतापट्टि ज्ञानेन्द्र मल्ल भयो, जुन अहिले समानुपातिकमा त्यो घन्टी रास्वपाबाट उठ्नुभएको थियो नि, होइन?
ज्ञानेन्द्र मल्ल त हाम्रो टोलको बच्चा हो, त्यो भएर चिन्छु।
त्यो त चिन्नुभयो। अनि अर्को चाहिँ सेलेक्टर हुनुहुन्छ।
साइडबाट हेर्दा शक्ति गौचन पनि त अग्लो छ नि।
हजुर।
शक्ति गौचन पनि त अग्लो छ नि।
हजुर, हजुर, होइन तर यो चाहिँ पारस खड्का अहिलेको सचिव क्यानको।
यो चाहिँ निराको त्यो बेलाको कोसेलीमा आएको आर्टिकल हो।
यो चाहिँ मैले त्यो 100 हानिसकेपछि अनि कान्तिपुरबाट त्यो एकजना त्यो उहाँ आउनु, यहाँ पछाडि पनि छ त्यो फोटो, मैले फ्रेम गरेर राखिरहेको छु।
हजुर। उहाँ लेख्नु भयो, होइन?
अनि उहाँले लेख लेख्नुभएको थियो।
तर यो पुरानो भएकोले मैले अक्षर चाहिँ पुरा भेट्टाउन सकिनँ, ब्लर छ।
हजुर, ब्लर त्यो,
हाई क्वालिटीको भेटिएन।
त्यो पेपरमा चाहिँ अलिकति राम्रै देख्नुहुन्छ तपाईँले।
पेपरमा त्यो धेरै पुरानो भएकोले मैले पेपर पनि भेट्टाउन सकिएन।
यो चाहिँ हजुर। यो चाहिँ बङ्गलादेशसँग खेल्दाखेरिको गेम थियो। हामी हारेको गेम थियो, जितेको थिएन, तर पर्सनली आफ्नो आफ्नो स्कोर चाहिँ राम्रो थियो यसमा। यो अहिलेकै फोटो भयो।
हजुर।
त्यो टुर्नामेन्ट। यो पनि त्यही ल्याब स्कुलको फर्स्ट टुर्नामेन्ट मेरो। यो विराटनगरसँग खेलेको टाइममा। यो फोटो चाहिँ हाम्रो यो 2007 र 2009 को ब्याचको मिक्स गरेर हामी गेम खेल्न गएको, गेम अर्गनाइज गरेर भैरहवामा खेलेको, सिद्धार्थ क्रिकेट ग्राउन्डमा खेलेको फोटो यो चाहिँ। यो चाहिँ
गजब लाग्यो मलाई ल। आँखा चिम्लेर क्रिकेट, आँखा
यो ब्लाइन्ड क्रिकेट, ब्लाइन्ड क्रिकेट।
अनि यो चाहिँ कसरी समाउँछ बल? क्रिकेटको बल त एकदम सानो हुन्छ, अनि त्यसमा फेरि आँखालाई यसो
सानो होइन, होइन, यो यसको पनि एकदम त्यो अनुभव गरेँ मैले।
हजुर।
आँखा नदेख्नेहरूले कस्तो, उहाँहरूलाई कस्तो फिल हुन्छ भन्ने चाहिँ मलाई एकदम त्यो लाग्यो कि यो पट्टी राखेर, होइन, बल कस्तो त्यो साउन्ड।
पट्टी राखेर यो अनुभव मात्र देखाउने कि साँच्चै क्रिकेट नै हुन्छ यो टुर्नामेन्ट जस्तै?
होइन, एकदम अहिले होइन, ब्लाइन्ड क्रिकेटको तपाईँको वर्ल्ड कपै खेलेर पनि जितेर आउनुभएको छ क्या, तर त्यति चर्चामा चाहिँ छैन हाम्रो अब जस्तै क्रिकेट अरूको भए पनि यो ब्लाइन्ड क्रिकेटको त्यति चर्चामा चाहिँ छैन है। राम्रो, एकदम राम्रो चाहिँ उहाँहरू राम्रो खेल्नुहुन्छ। त्यो अलिकति त्यो साउन्ड आउने बल हुन्छ त्यसभित्र, त्यो बच्चाहरूलाई हामीले छ्याङछ्याङ त्यो छेरछेर गराउँछ नि, छिलछिलवाला। त्यस्तो बलबाट
भित्र राखेर हुन्छ, होइन?
अनि त्यो टोटल्ली नदेख्ने पनि होइन रहेछ कि, त्यो ABCD category हुँदो रहेछ, ABC भनेर। टोटल्ली नदेख्ने।
ब्लाइन्ड त हुँदैन, कुनै कुनै धमिलो धमिलो लेखेर मान्छे नदेखिने, कति पर्सेन्ट
त्यो A, B त्यसरी राखी क्याटेगोरी चेन्ज त्यो हुँदो रहेछ क्या उहाँहरूको पनि। टोटल्ली नदेख्ने पनि हुन्छ, अनि एउटा आँखाले मात्र देख्ने, धमिलो, त्यसै एकदम ब्लर देख्ने, त्यसरी क्याटेगोरी बनाएर टिम बनाउँदो रहेछ कि यसमा।
मिक्स अनि उहाँहरू टिमलाई, टिम चाहिँ मिक्स हुन्छ भनौँ न। त्यसलाई चाहिँ सबै खालको टोटल्ली ब्लाइन्ड भएको मान्छे पनि मेम्बर हुन्छ, आधा ब्लाइन्ड भएको, अनि त्यो धमिलो मान्छे देख्ने तिनीहरूको हुन्छ। अनि त्यो 11 जना चाहिँ त्यसरी यो यति यतिजना हुनुपर्छ भन्ने नियम बनाएको छ क्या।
11, त्यसरी ठ्याक्क त्यो टिम बनाइसकेपछि अनि कसरी खेल्ने त्यहाँ उहाँहरू अब त्यो कसरी खेल्छ, अब त्यो ग्राउन्ड सट, ग्राउन्डबाट खेल्छ होइन, त्यो ब्याटले पनि तलै भुइँबाट, अनि त्यो उहाँहरूको रेडी भनेर भनिसकेपछि बल्ल बल फाल्ने, त्यसो बोलेर चाहिँ हुन्छ क्या यसमा।
ए।
बल फाल्दाखेरि
पोजिसन चाहिँ बोलेर बोलेर बस्छ।
हजुर। अनि त्यो बल फाल्दाखेरि छ्यार आवाज आउँछ, अनि त्यो आइसकेपछि बल्ल अनि त्यो
निरालाई यसरी खेल्दाखेरि चाहिँ कस्तो अनुभव भयो त?
एकदम, एकदम के पनि मैले त होइन, त्यो एकदम ब्ल्याङ्क के, कालो पट्टी, अब त्यो पट्टी लगाएर चाहिँ कालो, केही थाहा छैन, साउन्डले मात्र अब त्यो इमेजिन गरेर कहाँ आएको छ भनेर हाने होइन। अनि आफूले ब्याटिङ गर्दाखेरि दुई तिनवटा फोटो त मैले तपाईँलाई यो मात्र एउटा त्यो सेन्ड गरेँ। अनि त्यो खेलिसकेपछि अनि जब आफू यो, म चाहिँ यो फिल्डिङ गर्ने टाइमको थिएँ कि यो अरू प्लेयरले खेलिराख्नु भएको थियो। अनि त्यो बल छ्यार आयो, आफू कहाँ आयो कि कहाँ हो, अब त्यो अलिअलि देख्ने मान्छेले बोल्दाखेरि अब तिमी कहाँ आयो भने राइट साइड, लेफ्ट साइड, त्यो अलिकति देख्नेले चाहिँ भन्दो रहेछ होइन। त्यही अनुसारले आफूले फिल गरेर अनि कता फाल्ने त्यही अनुसार फाल्ने, त्यो अलिकति धेरै नै गाह्रो क्या। अब उहाँहरूको त अब युज टु भएकोले अलिकति सजिलो
हुने हो। त्यसैबाट चल्ने भएकोले उहाँहरूलाई एकदम त्यो
हामी त पुरै ब्ल्याङ्क, एकदम, एकदम गाह्रो, पुरै केही नदेख्ने। धेरै नै गाह्रो उहाँहरूको, जस्तो पनि फिल गरेँ मैले।
अघि निराले यो मलाई फोटो पठायो, म त त्यतिकै त्यो कालो धर्कामा राख्यो भनेपछि निरालाई सोधेँ होइन, यो त ब्लाइन्ड क्रिकेट हो दाइ भनेर भन्नु।
हजुर।
म पनि छक्कै
यसमा त्यो पारस खड्का, ज्ञानेन्द्र मल्लहरू, उनीहरू, हामी शरद भेषवारको सबैजना प्लेयरहरू मिक्स गरेर खेलेको थियो कि यो टिम। ब्लाइन्ड क्रिकेटको त्यो केटाहरूको टिममा राम्रो खेलेर आएको उनीहरू होइन। अनि हाम्रो टुर्नामेन्ट पनि चलिरहेको थियो त्यो टाइममा। अनि उहाँहरूलाई पनि त्यो क्रिकेट एसोसिएसनले बोलाउनु भयो। अनि उहाँहरूको त्यो के कस्तो हो अनुभव पनि सेयर गरेँ। जे होस्, छुट्टै अनुभव यो, यसले चाहिँ एकदम अर्कै अनुभव चाहिँ लिएँ मैले।
हजुर। क्रिकेट। यो चाहिँ
यो फोटो त्यही 13औँ साग गेमको हामी थर्ड पोजिसन भएको ट्रफी।
मैले यो ब्याकग्राउन्डको राख्नलाई मैले ब्याकग्राउन्ड रिमुभ गरेर मैले यता पछाडि आएको छ नि, मैले बनाउनको लागि मैले ब्याकग्राउन्ड रिमुभ गरेको थिएँ यो।
त्यही फोटो। हजुर। यो चाहिँ हामीले भक्तपुर क्रिकेट एसोसिएसनले होइन, भ्याली, यो के इन्भिटेसन भ्याली कप भनेर हामीले एनसिसिएससँग मिलेर हामीले टुर्नामेन्टहरू गरेको थियो कि, भक्तपुरको क्लबहरू प्लस अरू क्लबको पनि मिक्स गरेर चार पाँचवटा टिमहरू बनाएर यसरी टुर्नामेन्टहरू पहिलोचोटि हामी यो के भन्छ, चुनावमा जितिसकेपछि हामीले फर्स्ट टुर्नामेन्ट गरेको चाहिँ फोटो। यो पनि त्यही इन्डो सैनिक, के भन्छ त्यहाँ भक्तपुरको सैनिक ग्राउन्ड।
सैनिक ग्राउन्ड।
सैनिक ग्राउन्ड। त्यहाँको यो इन्डियाको टिम आएको थियो। अनि हामी मिक्स गरेर खेल्दाखेरिको फोटो यो चाहिँ इन्डियासँग खेलेको, इन्डो नेपाल भनेर टुर्नामेन्टहरू गर्छ नि।
हजुर, हजुर।
त्यसैको। यो चाहिँ फर्स्ट टुर्नामेन्ट त्यही मलेसियामा हामी सेकेन्ड भएको थियो, बङ्गलादेश र नेपालको मिक्स फोटो।
यो चाहिँ श्रीलङ्कासँग खेल्दाखेरिको राम्रो गेम थियो।
एक्सन फोटो छ।
एक्सन पुरै। यो हामी 17 रनले हारेको श्रीलङ्कासँग, राम्रो हामी जित्ने गेमै पछि के भयो अब त्यो खेल्नै सकेन पछि लास्ट लास्टमा 17 रन, जम्मा 17 रनले हारेको, यो त कहिले नबिर्सिने।
कति ओभरको गेम थियो त्यो?
20-20 नै हुन्थ्यो।
20-20 नै हो। ए।
हजुर। यो फोटो चाहिँ टियु ग्राउन्डको, यो जोन्टी रोड्स भन्ने कोच, फिल्डिङ कोच आउनुभएको थियो कि उहाँ इन्टरनेसनल प्लेयर।
हजुर।
एकदम फिल्डिङ एकदम राम्रो उहाँको, जोन्टी रोड्स भन्ने।
साउथ अफ्रिकाको प्लेयर हो, होइन? साउथ अफ्रिकाको सेकेन्ड ब्याच भनौँ, फर्स्ट ब्याचमा त थिएन, सेकेन्ड ब्याच त्यो उनीहरूलाई पहिले त ब्यान थियो। म अलिकति जोड दिएको मात्रै, जानकारी जोड दिएको मात्रै। पहिले त ब्यान थियो एपार्थाइड कारणले। अनि त्यसपछि फर्स्ट ब्याचमा चाहिँ उनीहरू थिएन, त्यो सेकेन्ड ब्याचमा भनौँ न, त्यो पुरा बुढाहरूको आउट भएपछि जोन्टी रोड्स भन्ने फिल्डिङ त असाध्यै क्यारिस्मेटिक भन्छ नि, चमत्कारीपूर्ण फिल्डिङ थियो, होइन?
जहाँ पनि उफ्रेर, जहाँ पनि उफ्रेर समाउन जान सक्नु।
अनि रन पनि राम्रै हान्थ्यो, ब्याटिङ पनि राम्रै गर्थ्यो।
हजुर, हजुर।
अनि पछि नेपालकै कोच भएर आयो के अरे, होइन? फिल्डिङ कोच हो कि
नेपालको कोच होइन, होइन, नेपालको कोच हुनुभएको छैन। यो फिल्डिङको लागि बोलाउनु भएको थियो क्या।
होइन, कुन चाहिँ देशको, जे होस्, अरू देशले पनि उसलाई फिल्डिङको कोच भनेर धेरैले हायर गर्थ्यो, किन यति राम्रो फिल्डिङ गर्थ्यो कि दुनियाँमा त्यो एउटा फिल्डिङको त्यो सिनै, मतलब त्यो परिभाषै चेन्ज गरिदियो कि यसले, जोन्टी रोड्सले।
हजुर।
मैले यसले खेलेको राम्रोसँग धेरै म्याच हेरेको छु। Thank you.
धन्यवाद सुशील दाइ। यो चाहिँ हाम्रो बागमती प्रदेशको म पहिलोचोटि त्यो दाङमा भएको गेमको फोटो हो। यो कोच बनेर गएको थिएँ बागमती प्रदेश। यो बेला चाहिँ म त्यो मेम्बर भएको थिएन, होइन। काठमाडौँकै प्लेयर थिएँ, त्यो कोच बनेर गएको फोटो। यो चाहिँ हाम्रो फर्स्ट ब्याच बिचमा हाम्रो फर्स्ट गुरु हुनुहुन्छ हाम्रो त्यो फर्स्ट हामी जाँदाखेरिको जङ्गबहादुर गुरु। अनि म उहाँसँगै दायाँपट्टि म भएँ, होइन। उहाँसँगै ममता थापा भनेको भाइस क्याप्टेन हुनुहुन्छ पहिलाको। अनि यता सँगै निलोमा सीता राणा मगर अहिले पनि खेलिराख्नु भएको छ एपिएफबाट, नेसनल टिमबाट। त्यो सँगै चाहिँ नितु थापा हुनुहुन्छ, भैरहवाको प्लेयर। अनि हामी यो भैरहवामा नयाँ क्रिकेट ग्राउन्ड बनाउनु भएछ नि, एक्स्ट्रा ओभल भनेर।
हजुर।
एक्स्ट्रा टेक भनेर त्यहाँ नयाँ अहिले शक्ति गौचनले उहाँ त्यहाँ सिकाउनुहुन्छ।
ए।
अनि त्यो के मिस्टर के गुरु, कुँवर कि को हुनुहुन्छ क्या त्यहाँ, उहाँले आयोजना गर्नुभएको, पुरानो प्लेयरहरू सबैजनालाई बोलाएर गेम खेलाउनु भएको थियो कि त्यो, त्यसैको मेमोरी हो त्यो चाहिँ।
अब यो?
यो चाहिँ त्यही असिस्टेन्ट कोचको रूपमा काम गरिराखेको टाइमको फोटो। एकदम बल मिस भएर मुख त्यो फोटोग्राफरले पनि कस्तो फोटो खिच्नुहुन्छ नि। यो चाहिँ हाम्रो फर्स्ट लेजेन्ड कप सिरिज भनेर हामीले यो गरेको भैरहवामा हामी पुरानो प्लेयरहरूले हामीले अर्गनाइज गरेर अघि एउटा फोटो मिक्स गरेर त्यो 2009 र 7 को मिक्स फोटो छ नि, त्यो यो चाहिँ बेस्ट प्लेयर भनेर अनि गुरु, फर्स्ट गुरु हुनुहुन्छ हाम्रो जङ्ग सर, उहाँले दिइराख्नु भएको मोमेन्ट।
सक्यो, यति नै रहेछ। स्वयाच्वनादीपिं भाजु मय्जुपिं, थ्व WDB ज्याझ्वःया न्हियान्हिथं न्ह्याइगु WDB ज्याझ्वःया थौं महिला छम्ह सःतेगु झ्वलय् थौं निरा राजोपाध्याययात सःताच्वनागु दु। आजको हाम्रो यस कार्यक्रम फेसबुकबाट लाइभ भइरहेको छ। यो फेसबुकले चाहिँ लाइभ भिडियोहरू एक महिना मात्र राख्छ, त्यसपछि उसले आफै डिलिट गर्छ नि। त्यही भएर फेसबुकमा रहँदैन एक महिनापछि। त्यही भएर हामीले यसलाई, यो भिडियोलाई चाहिँ हामीले डाउनलोड गरेर युट्युबमा राख्ने गरेको छ। युट्युबमा हाम्रो एड्रेस हो youtube.com/@WNOWDB, मेरो पछाडि पनि लेखिरहेको छ है। त्यसमा गएर पछि हेर्न सक्नुहुनेछ। त्यो एउटा सूचना पनि भनिहालेँ। यहाँ सुशील दाइले केही क्वेसन सोध्छु भन्नुभएको छ है, यहाँ हात उठाउनुभयो। त्यही भएर म यो माइक चाहिँ सुशील दाइलाई दिनेछु। सुशील दाइ, भिडियो पनि अन गरौँ।
भिडियो याये मखु जिं थौं तक। जिं सोचे, छिं त्यो स्यू नि, छिं कारण स्यू। मेन खँ ला, जि छम्ह क्रिकेट विशेषज्ञ दु थें च्वं थन।
म पनि क्रिकेटमा खासै अनुभव भएको मान्छे होइन, निरा बहिनी भएकोले मात्र मैले
हजुर।
अनि तपाईँहरूको त्यो प्लेयर टाइममा कोही त्यो श्यामसङ थापा भन्ने थियो कोच?
यो कार्यक्रम चलाउने आँट गरेको हो।
हजुर, अहिले पनि हुनुहुन्छ।
कोच हो, होइन?
हजुर, कोच हुनुहुन्छ। त्यही काठमाडौँ टिमको पनि कोच हुनुहुन्छ।
ल, मैले क्रिकेट खेलेको उहाँहरूको पालामा हो। ल।
ल, सुशील ताम्राकार भनेर
त्यो चिन्दैन होला सायद, किनभने एकचोटि मात्रै उहाँहरूसँग टुर्नामेन्ट खेलेका छौँ, होइन?
ए।
तर मलाई याद छ त्यो मान्छे, अनि पछिसम्म याद, म क्रिकेट हेर्न जान्थेँ टुँडिखेलमा, त्यो भएर श्यामसङ थापाहरूसँग उनीहरू बानेश्वरबाट खेल्थ्यो, अनि हामी अस्कलको टिमबाट एकचोटि एउटा गेम भयो, त्यो याद गर्यो भने चाहिँ उसले याद गर्ला।
ऊ दिवाकर घले पनि चिन्नुहुन्छ होला नि त्यसो भए।
त्यो मान्छे त चिन्छु, तर हामी अस्कल पढ्थ्यौँ त्यो बेला। अनि अस्कलको टिम एउटा एकदम के हल्ला फैलाइदियो भने, यो अस्कलमा एउटा खतरनाक टिम छ, तिनीहरूलाई बानेश्वरसँग खेल्नुपर्छ भनेर बानेश्वरको हल्ला लगाइदिन्छ, बानेश्वरको टिमले च्यालेन्ज गर्यो ल भनेर, अनि अस्कलको टिमबाट म पनि मेम्बर भएको हुनाले
टुँडिखेलमा? टुँडिखेलमा खेल्नुहुन्छ नि पहिला?
टुँडिखेलमा भन्दा त्यो बेला त सानो गजरमा खेल्ने भन्ने, सानो गजरमा गएर खेलेको, धुसखुस हराएर पठायो हामीलाई, हामीलाई धुसखुससँग हराएर पठाएको थियो।
खतरा टिम भने त झन् यस्तो।
होइन, कहाँ अस्कलमा कहाँ पढ्ने पढन्चेहरूले कहाँ खेलेर खान्छ भने अब।
हजुर।
त्यो बेला त देशका डाक्टर बन्ने, इन्जिनियर बन्ने, खतरनाक पढ्नेमा त्यत्रो चस्मा लाएर पढ्नेहरू मात्रै पढ्थ्यो नि त्यहाँ हाम्रो पालामा।
हजुर।
अब त्यसमा त अब एउटा भनौँ न, त्यो बेला लफङ्गा एउटा म पनि थिएँ क्रिकेट खेल्ने।
हजुर।
ल, एनिवे, अब क्रिकेटकै सन्दर्भ यो त भयो, पुरानो पुरानो कुराहरू भयो। मलाई लागेको कुरा चाहिँ के भन्दाखेरि, नेपाली क्रिकेट टिमले, तपाईँले अघि नै भन्नुभयो नि, एउटा जित्ने जित्ने गेमहरू पनि हार्छ।
हार्छ, हजुर।
जित्ने जित्ने लाग्यो, अस्तिको मात्रै वर्ल्ड कप हेर्ने हो भने इङ्ल्यान्डसँग 4 रनले हार्यो।
वर्ल्ड कप, हजुर।
त्यो हार्नै नपर्ने गेम हो, होइन?
हजुर।
हिसाब। अब त्यो अनि अब पहिले योभन्दा अघिल्लो वर्ल्ड कप अमेरिका र वेस्ट इन्डिजमा भएको वर्ल्ड कपमा साउथ अफ्रिकासँग 1 रनले हार्यो हामी, होइन? 1 रन भने त त्यो हारेको भने त हारेकै होइन। त्यो साउथ अफ्रिका भनेको वान अफ the सबैभन्दा बलियो, वरिष्ठ, सबैभन्दा टफ टिम हो, होइन? इन्डिया, पाकिस्तान, अस्ट्रेलिया पछिकै टफ टिम हो त्यो। त्यस्तो टफ टिमसँग 1 रनले हार्यो। अस्ति यो रिसेन्टली सकिएको वर्ल्ड कपमा त झन् सबैभन्दा बलियो, वान अफ the सबैभन्दा बलियो टिम भनेको इङ्ल्यान्ड हो।
इङ्ल्यान्ड,
त्यो इङ्ल्यान्डसँग पनि हामी 4 रनले हार्यो, पर स्कटल्यान्डसँग त ढुसखुस हार्यौँ त्यो आफ्नो ठाउँमा। स्कटल्यान्ड, इटालीसँग हामी ढुसखुससँग हार्यौँ। इटालीसँग, स्कटल्यान्डलाई चाहिँ जित्यौँ हामी इटालीसँग। इटाली भने जब कि यो पहिलोपटक वर्ल्ड कप खेल्दै थियो, होइन? इटालीको त्यतै नाम नचलेको भए पनि इटालीसँग हामी 10 विकेटले हार्यौँ। त्यो पनि 12 ओभरमा हार्यौँ हामी। भनेको नराम्रोसँग हरायो हामीलाई।
एकदम
त्यो सबै चिजलाई हेरेर तपाईँको विचारमा र मेरो विचार कतिसम्म मिल्छ होला? हाम्रो प्लेयर्सको क्षमता र उनीहरूको ट्यालेन्टमाथि हामीले कुनै शङ्का छैन। They are all talented, होइन? तिनीहरू सबै ट्यालेन्टेड।
एकदम ट्यालेन्ट त एकदमै छ नि।
तर यसरी म्याच हार्नु कारण चाहिँ मलाई लागेको चाहिँ के हो भन्दाखेरि हामीले इन्टरनेसनल टुर्नामेन्टमा एक्सपोजर धेरै नभएको र जित्ने आदत भन्छ नि हिन्दीमा, जित्ने आदत नभएको र हामीले जित्नै पर्छ भने त्यो एउटा धेरै टुर्नामेन्ट नखेलेको कारणले, एक्सपोजर नभएको हुनाले ट्यालेन्ट हुँदा हुँदै पनि हामी म्याचहरू हार्दैछौँ जस्तो मलाई लाग्छ।
नपाएको,
र मेरो आफ्नो विचारमा पनि हामीले इन्डियाको एउटा रिजनल टिमसँग अथवा यो रणजी ट्रफीवालासँग भनौँ, उत्तर प्रदेशसँग पनि टाइ अप गरेर इन्डियन टिम, इन्डियनको नेसनल टिमलाई त हामीले भ्याउँदै भ्याउँदैनौँ, त्यो आफ्नो ठाउँमा छ, होइन? त्यो उनीहरूको रिजनल टिमसँग त हाम्रो, उनीहरूको रिजनल
सकिन्छ त्यसमा, उनीहरू, उहाँहरूसँग खेल्नु पर्यो नि अब त्यो
धेरै खेल, धेरैभन्दा धेरै म्याचहरू इन्डियाको रिजनल टिमहरूसँग खेलेर उनीहरूको सङ्गत गऱ्यौँ भने हामीले जित्ने आदत बढ्दै जान्छ, एक्सपोजर बढ्दै जान्छ जस्तो लाग्छ। तपाईँको विचारमा के छ? मेरो भनाइ नै यही हो।
होइन, तपाईँले भन्नुभएको एकदम सही हो। मलाई पनि त्यस्तै लाग्छ, किनभने अब उनीहरू, हाम्रो अहिलेको केटाहरू सबै राम्रो खेल्छ, होइन, धेरै नै राम्रो छ क्या उहाँहरूको त्यो सोचाइ, होइन, त्यो। तर गेम खेल्दाखेरि भनेको फर्स्टमा चाहिँ म जित्छु भनेर चाहिँ अब त्यो सोच्दैन क्या है, त्यो सोच्दै सोच्दैन जस्तो लाग्छ कि। अब त्यो जितेर अब जित्नै पर्छ भन्ने सोच भयो भने चाहिँ पक्कै पनि हुन्छ। मेन्टल्ली, दिमागले पनि खेल्नु पर्यो, खालि त्यो खेल्ने मात्रै भनेर भएन, होइन। मेन्टल्ली पनि एकदम त्यो हुनु पर्यो, स्ट्रङ हुनु पर्यो, कसरी यसलाई अगाडि लाने भनेर। अनि त्यो जसरी इन्डियाको टिमसँग खेल्ने भन्नुभयो तपाईँहरूले, होइन, इन्डियामा गएर पनि खेल्नुहुन्छ त, त्यही त खेलेर त अहिले यति राम्रो रिजल्ट आएको छ नि त। योभन्दा अगाडि नै यसरी नै टुर्नामेन्टहरू, म्याच एक्सपोज पाएको भए त योभन्दा पहिला नै हामीले वर्ल्ड कप खेल्थ्यौँ, होइन?
हजुर।
अब त्यो छैन कि त्यो अब अहिले बल्ल बिस्तारै अब डेभलप हुँदैछ भनेपछि अबको 3-4 वर्षमा पक्कै पनि हामीले राम्रो गर्छौँ कि। केटीहरूको पनि त्यस्तै छ, केटीहरूको पनि टुर्नामेन्ट राम्रो प्लेयरहरू छ कि, स्ट्रङ प्लेयर छ, तर पनि अलिकति उनीहरूलाई म्याचको सिनेरियोको के कस्तो छ त्यो बुझ्नलाई अलिक टाइम लाग्छ कि। अब त्यो बाहिरको प्लेयरहरू, बाहिरको टिमहरूसँग खेल्यो भने मात्र, अनि त्यो धेरैभन्दा धेरै त्यो बाहिर गएर खेल्यो भने मात्रै हो, आफूभन्दा अलिकति स्ट्रङ टिमसँग खेल्यो भने मात्रै हामीले त्यसलाई खेल्न, हामीले अझ राम्रो गर्न सक्छौँ क्या।
अब मैले तैँले यो भनेको कुरा एकदम मलाई पनि लागेको कुरा, किन हामीले एक्सपोजर नपाएरै हामी राम्रो ट्यालेन्टहरू ब्लुम भनौँ न, अङ्कुरण हुन नपाएको हो। र जस्तो अब उदाहरणको लागि के लाग्छ भने अफगानिस्तान जस्तो सधैँ युद्धले ध्वस्त देशका मान्छेहरू, अब मतलब भनौँ न त्यो टिम, अफगानिस्तान भन्ने टिम कहाँबाट कहाँ पुग्यो, अहिले दुनियाँको जुनसुकै टिमलाई हराउन सक्ने स्थितिमा पुग्नुमा उनीहरू त्यो रिफ्युजी हुँदाखेरि नै भनौँ न, उनीहरू क्रिकेट, उनीहरू बच्चा हुँदाखेरि नै उनीहरू पाकिस्तानमा रिफ्युजी शरणार्थी भएरै खेलेर पाकिस्तानी टिमसँग खेल्दा खेल्दा अब अलि राम्रो भएर, अब अफगानिस्तानको अलि स्टेबिलिटी आएपछि खेल्यो।
नेपाल, पछि तपाईँको नेपाल र अफगानिस्तान सँगसँगै नै आएको त हो नि, होइन? अब त्यो उहाँहरूको चाहिँ अब त्यो त्यसरी धेरैभन्दा धेरै म्याचेसहरू खेलेर त्यो जस्तै तपाईँले भन्नुभयो पाकिस्तानको टिमसँग, त्यो अर्को त्यो मेन टिम नभए पनि अलि सानो अर्को टिमसँग खेलेर राम्रो त्यो आयो नि उहाँहरू,
अनि त्यसमा मैले जोड्न खोजेको, अझ त्यसपछि पाकिस्तान छ, उनीहरू त पाकिस्तानी कराची सराची यिनीहरूमा खेलेर हुर्के। पछि इन्डियासँग जसको राम्रो त्यो इन्डियासँग राम्रो टाइ अप गरेर अफगानिस्तानमा त कोही खेल्न जाँदैन।
जाँदैन, एकदम।
किनभने त्यहाँ त सेक्युरिटी प्रब्लम पर्छ। त्यो भएर कोही पनि खेल्न जाँदैन। अनि उसले उसको त सधैँ उसलाई के घाटा पर्यो, होम एन्ड अवे गर्दाखेरि जहिले पनि आफ्नो कोही खेल्न नआउने भयो। त्यसपछि उसले के गर्थ्यो भने इन्डियन क्रिकेट एसोसिएसनसँग अथवा इन्डियन गभर्मेन्टसँग टाइ अप गरेर उसले धर्मशाला भन्ने ठाउँमा एउटा अहिले नयाँ नयाँ स्टेडियम बनाएको छ, 8-10 वर्ष भयो। त्यो धर्मशाला चाहिँ अफगानिस्तानलाई दिइदियो।
हजुर।
अनि अफगानिस्तानको होम ग्राउन्ड हो। अनि त्यहाँ उसले गएर अरू विदेशी खेल्न आयो भने इन्डियामा आएर खेल्छ। अफगानिस्तान टिम इन्डियामा धर्मशालामा गएर खेल्छ। त्यसरी एउटा शक्तिशाली देश टिमसँग हामीले टाइ अप गर्न सक्यो भने, हाम्रो एक्सपोजर भयो भने अफगानिस्तान कहाँबाट कहाँ पुगिसक्यो, बङ्गलादेश कहाँबाट कहाँ पुगिसक्यो। बङ्गलादेश खेलेको त हिजो अस्ति मात्रै खेल्या हो नि। बङ्गलादेश पनि हिजो अस्ति मात्रै खेल्या हो। मलाई थाहा छ, बङ्गलादेशको पहिलो टेस्ट म्याच, म श्रीलङ्काको पहिलो टेस्ट म्याच हेर्ने मान्छे मै हो। श्रीलङ्काको पहिलो टेस्ट म्याच चाहिँ 1986, 85, 86मा खेल्या हो इङ्ल्यान्डसँग। त्यो पहिलो म्याच हेर्ने मान्छे मै हो।
धेरै पुरानो पुरानो त मैले हेरेको छैन, त्यति थाहा छैन। अब
तपाईँलाई थाहा हुने कुरा पनि भएन।
त्यही त, त्यो पछि पछि कुरा चाहिँ अहिलेको चाहिँ भन्न सकिन्छ, होइन? पहिला पहिलाको त खासै
होइन, उनीहरू पनि यति नयाँ नयाँ टिम हो, होइन? अब श्रीलङ्का पनि कति प्रगति गर्यो, होइन? अब त्यस्तै हामी अब नेपालको क्रिकेटको इतिहास हेर्ने हो भने, नेपालको खेलकुदको इतिहास गर्ने भने यी नेपालमा सबैभन्दा पुरानो यदि कुनै पनि अर्गनाइजेसन, खेलकुद सम्बन्धी अर्गनाइजेसन छ, त्यो क्यान हो।
हजुर।
सबैभन्दा पुरानो, फुटबल सङ्घ भन्दा पनि पुरानो सङ्घ हो क्यान चाहिँ हाम्रो।
हजुर।
सबैभन्दा पहिलो सङ्घ खोलेकै क्यान हो क्या। तर त्यो सबैभन्दा कम अब विकास पछि अहिले आएर त धेरै माथि पुग्यौँ हामी, होइन? गर्व गर्न लायकै, तर त्योभन्दा पनि धेरै माथि पुग्नुपर्ने कि, किनभने हाम्रो छिमेकमा त इन्डिया छ। त्यो भएर हामी त्यसको हावाले पनि हामी माथि पुग्नुपर्ने के।
एकदम, एकदम। त्यही हेरेर त अनि बल्ल सिके, त्यही गएर नि खेल्यो, होइन? अब त्यो प्रायः कतिजना त खेलेको पनि छ नि त त्यहाँ गएर, इन्डियामा गएर, होइन? योभन्दा अगाडि नै गराउनु भएको भए त भने नि अघि नै धेरै नै राम्रो हुन्थ्यो। अहिलेसम्ममा वर्ल्ड कप त कतिचोटि खेलिसकेको हुन्थ्यो, होइन?
अनि रमाइलो।
केटीहरूले पनि
अब अरू त क्वेसन कोही छैन, म एकजना होला।
हजुर।
म रमाइलो इन्सिडेन्ट म के सुनाउँ भने, अनि म पनि इन्डियामा पढ्न गएँ, होइन?
हजुर।
अनि म इन्डियामा पढ्न गएपछि त्यहाँ चाहिँ सुरुको फर्स्ट इयरमै, म त इन्जिनियरिङ पढ्न गएको, फर्स्ट इयरमै त्यहाँ, अनि त्यहाँ सबै तिनीहरूले बोलाएर के खेलकुद, कुन कुन खेलकुदमा इन्ट्रेस्ट छ, फर्म भर्नुपर्छ क्या।
आफूले त क्रिकेटमा भरियो होइन, ल अब के त्यहाँ क्रिकेटको ट्यालेन्ट हन्ट गर्ने भनेर भेला पार्यो। त्यो फर्म हेरेर सबको नाम यो यो क्रिकेट खेल्न आइजा भन्यो, आफू गयो। अब यसो हेऱ्यो, त्यो इन्डियनहरू त जन्मिँदै स्पिन गर्न सक्ने, जन्मिँदै स्पिनर भएर आउने है। अब तिनीहरूको अगाडि त हेरे हेरै हुने। अब तर त्यो गर्यो, त्यो पनि आफू त लाजै मर्दो भयो क्या, नेपालमा त क्रिकेट खेलेर आएको हो।
खेलेर आएको, हजुर।
त्यसपछि त्यहाँ सिभिल, म थर्ड इयर पुगेपछि सिभिल इन्जिनियरिङको टिम, त्यो उनीहरूको चाहिँ अनि इन्जिनियरिङ ब्रान्च हुन्छ नि, सिलेक्टेड civil, electrical, electronics, mechanical, production भन्ने त्यहाँ चार पाँचवटा ब्रान्च हुन्छ। तिनीहरूको हरेकको टुर्नामेन्ट गर्ने भन्यो। अनि हामी थर्ड इयर पुगिसकेका थियौँ। अनि त्यहाँ सिभिलको टिम सिलेक्सन गर्ने भनेर भनेपछि चाहिँ अनि म पनि गएँ यसो गफ गरेर, गफ गरेपछि म पनि खेल्छु भने त्यहाँ हुन्छ। अब के उनीहरूलाई कस्तो अप्ठ्यारो, एउटा सारा इन्डियन खेल्ने, एउटा विदेशीले खेल्छु भन्यो यहाँ। अब के गर्ने उनीहरूलाई? अनि एउटा त
अनि टिममा राख्नुभयो कि भएन त?
राख्यो, खेल्न पायो नि म त्यो, किनभने त्यो त कस्तो उनीहरूलाई त गौरवको विषय, इन्डियनले पनि के सोच्यो भने, ओहो, हामीलाई त एउटा नेपाली खेल्छ भनेर आएछ भनेर। ओ, त्यो टिममा राखेर खेलेँ भने म सिभिल इन्जिनियरिङको टिमको हिस्सा भएर खेलेँ। म खेल्न त आउँछ भन्ने कुरा त अब त्यो अब खेलिसकेको हुनाले, नेपालमै टुर्नामेन्टहरू खेलिसकेको हुनाले नआउने त होइन। अब उनीहरूको जस्तो पो ट्यालेन्ट, उनीहरूको लेभलको ट्यालेन्ट पो नपुग्या हो नि हामीसँग।
हजुर।
तर गजबको नेपाली हुनुको फाइदा चाहिँ गजबको भयो क्या त्यहाँ। अब ट्यालेन्टको आधारमा सेलेक्सन गर्ने भए त म पर्दै पर्दैन। तर एउटा विदेशी छ नेपाली, उनीहरूको बिचमा छलफल भएको छ, एउटा नेपाली त राख्नुपर्छ, राख्नुपर्छ भनेर राखेको क्या। रमाइलो घटना चाहिँ त्यो हो मेरो। Thank you.
एकदम यक्व यक्व सुभाय् सुजिलाई। न्ह्यसः न्यनादिल थौं। अनि निर्णा राजोपाध्यायले त यहाँ फेसबुकमा लेखेको छ, कोरियाको अनुभव पनि सुनाउनुस् न भनेर लेख्नु भएको छ। ल, कोरियाको अनुभव चाहिँ सुनाइदिनु त ल।
कोरियामा चाहिँ म त्यसै लगभग 6 महिनाको कन्ट्र्याक्ट थियो मलाई। कोरियामा वुमन्स टिम बनाउन लागेको थिएँ, इन्चोनमा एसियन गेम एसियाड गेम हुन लागेको थियो, होइन? अनि
त्यहाँ चाहिँ कसो त्यो महिला क्रिकेट टिम थिएन?
महिला, केटाहरूको टिम त थियो, होइन? अनि केटीहरूको टिम पनि बनाउने भनेर मलाई यहाँ हजुर, नेपालमा राम्रो, होइन, यहाँ आउनुभएको थियो उहाँ, त्यहाँ हाम्रो किम नामजी भन्ने सर हुनुहुन्छ त्यहाँको चाहिँ, होइन?
नेपालमा राम्रो भएको देखेर,
मिस्टर किम आउनुभएको थियो। अनि उहाँले चाहिँ यता क्रिकेट सङ्घमा पनि आउनु भएर अनि मैले त्यो कोचको ट्रेनिङ लिइसकेको थिएँ, लेभल 2 गरिसकेको थिएँ, होइन, कोचको ट्रेनिङ लिइसकेको। अनि प्लस यता अन्डर 19लाई पनि मैले कोच ट्रेनिङ दिइराखेको भएकोले अनि उहाँहरूले चाहिँ त्यहाँ कुरा गर्नुभयो, त्यो क्यानमा कुरा गर्नुभयो। अनि उहाँले चाहिँ अनि निरा छ, उसँग कुरा गर्नु भने टियुमा हाम्रो आफ्नो पनि गेम भइराखेको टाइममा सबैजना आउनुभयो कि त्यहाँ। अनि त्यहाँ पनि एकछिन कुरा गरेँ उहाँहरूसँग। अनि कोरियामै जानुपर्छ भन्नुभयो। त्यो पनि 6 महिनाको कन्ट्र्याक्ट रे, 6 महिना बस्नुपर्छ भन्नुभयो। अनि म कहिल्यै त्यसरी घरबाट अब त्यो गेम खेल्नलाई 10-15 दिन भनौँ न, त्यति चाहिँ बाहिर बसेको छु। त्यो पनि अब आफ्नै साथीहरू सर्कल सबै ग्रुपै हुन्थ्यो।
ग्रुपै हुन्थ्यो।
एक्लै, यो त फर्स्ट टाइम अब म बाहिर जान लागेको एक्लै, होइन? एक्लै कसरी जाने त? म न कोरियन भाषा आउँछ, न इङ्ग्लिस राम्रोसँग आउँछ, होइन? अनि धेरै गाह्रो क्या। अनि मलाई त गाह्रो हुन्छ नि सर, अब त्यसरी जान लाग्दैन भनेर क्यानमा त्यसो कुरा गर्दा केही फरक पर्दैन, त्यहाँ पाकिस्तानी एकजना छ, तिमीलाई भएको कुरा, तिमीलाई हिन्दी आइहाल्छ, हिन्दीबाट कुरा गर। अनि त्यो कोरियन त्यो केटीहरूलाई पनि इङ्ग्लिस खासै नआउने, यस सर, नो सर, होइन, यस, यस।
उनीहरूको आफ्नै भाषा प्रयोग गर्छ।
त्यो हुन्छ, उनीहरूको आफ्नै भाषा बोल्छ। अनि त्यो पाकिस्तानलाई अब मैले यो प्रोग्राम छ मेरो, यो मैले ट्रेनिङ यसरी गराउने भनेर हिन्दीबाट उसलाई भन्ने, अनि उसले चाहिँ अनि त्यही कोरियन ल्याङ्ग्वेजबाट उनीहरूलाई भनिदिन्छ कि भोलिको प्रोग्राम यस्तो भन्छ। अनि उनीहरूले पनि अब टाक्कटुक्क इङ्ग्लिस बोल्छ नि, आफूले पनि त्यही अनुसारले कुरा गरे, होइन? अनि अलिकति लामो कुरा गर्नु परेपछि गाह्रो क्या। अनि कसरी सम्झाउने बुझाउनु थाहा छैन। अनि त्यो पाकिस्तानसँग त्यो उहाँ हुन्छ, अनि उहाँसँगै कुरा गर्नु, अनि उहाँले गरिदिनुहुन्छ भने पछि यहीँ नेपालमा त्यो मान्छेसँग पनि राम्रोसँग कुरा गरेँ, चिनजान भयो। अनि पछि हुन्छ, नासिर खान भन्ने हुनुहुन्छ कि, पाकिस्तानी एकजना। अनि उहाँले चाहिँ मजाले अनि त्यो कोरियन ल्याङ्ग्वेजबाट सम्झाइदिनुहुन्छ, अनि मलाई सजिलो।
त्यो भएर चाहिँ सजिलो भयो कि। अनि 6 महिना हुन्छ, 6 महिनासम्म त्यहीँ बस्नुपर्ने त अलिक गाह्रै हुन्छ नि भने, म त होस् नजाने भन्ने कुरा गरेँ नि। अनि एसियन गेमसम्म मात्र हो, त्यसपछि त कन्ट्र्याक्ट छैन भने। अनि 4 महिना चाहिँ पुरै बसेँ म। अनि 4 महिना चाहिँ त्यो काउन्ट गर्दाखेरि पुरै 4 महिना त्यहाँ बसेँ। अनि त्यहाँबाट चाहिँ 1 महिना फेरि नेपाल आएँ। 1 महिनामा चाहिँ अनि के भन्छ, नेपालमै ट्रेनिङहरू गराएँ, होइन। यहाँको केटीहरूसँग अब जुनियर लेभलदेखि सिनियर मिक्स गरेर कोरियन टिमसँग गेम खेलाएँ। अनि त्यो खेलिसकेपछि अनि अर्को 1 महिना अब जुन टुर्नामेन्ट डेट नजिक आयो नि त, त्यसपछि फेरि जानुपर्ने। अनि यहाँबाट चाहिँ अर्को एकजना कोचलाई पनि लाने भन्ने कुरा भएपछि मलाई पनि सजिलो भयो। अनि दुईजना साथी पनि भयो।
त्यसपछि
दुईजना हामी गएको थियौँ कि दिपेन्द्र चौधरी, अघि फोटोमा देख्नुभएछ नि, ज्ञानेन्द्र मल्लसँगै बस्नुभएको, उहाँ पनि आउनुभएको थियो। अनि उहाँ र म दुईजना गएर टिम हेरेको थिएँ। धेरै नेपाली भन्दा पनि उहाँहरू एकदम सजिलो क्या हामीलाई काम गर्न, त्यो भनेको जस्तो जस्तो सिकाउने त्यो मजाले गर्नुहुन्थ्यो। एकदम डेडिकेट, एकदम डेडिकेट, एकदमै, एकदमै। जे भने पनि होइन, बिहान हामी 5 बजेदेखि ट्रेनिङ गराएर 10 बजेसम्म हुन्छ है बाहिर। त्यस्तो नियम कडा कि त्यहाँ जे भने त्यो ठ्याक्क ठ्याक्क टाइममा गर्नै पर्ने। 5 बजे उठेर 10-15 मिनटमा ग्राउन्डतिर वार्मअप गर्नको लागि जानै पर्ने। अनि बिचबिचमा खाना खानलाई ब्रेक हुन्छ, खाजा खानलाई ब्रेक हुन्छ। त्यसो गरेर बेलुका जिममा गएर त्यहाँको के के स्ट्रेचिङहरू गर्नुपर्ने, त्यहाँ के के गर्नुपर्ने सबै गरेर लास्टमा अनि कुलिङ भने कुलिङ जस्तो गरेर अनि फेरि सुत्न जाने। बिहान 5 बजेदेखि त्यहाँ एकदमै स्ट्रिक्ट के काम गर्ने चाहिँ। पुरै यहाँ जसरी पुरा फ्रीले बस्नु गरिन्छ नि, उता चाहिँ त्यस्तो नहुने रहेछ। त्यहाँको अनुभव पनि लिएँ। जस्तै अब हामीले नेपालमा त्यस्तो त्यति त हुँदैन, हामी 3-4 घन्टा त्यस्तो चाहिँ हुन्छ यहाँ चाहिँ, होइन। अनि त्यसपछि फ्री रुममा गयो, त्यसै हुन्थ्यो। अब त्यहाँ चाहिँ बिहानदेखि नै एकदम उनीहरूलाई चाहिँ कस्तो खट्ने मान्छेहरू देखेँ कि त्यसरी नै अलिकति हाम्रो पनि लिडिङ गर्ने मान्छे भएको, त्यस्तो भएको भए चाहिँ यो धेरै नै राम्रो हुन्थ्यो, हाम्रो गेम पनि अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो।
सरकारले भनेपछि झन् नटेर्ने बढी छ, होइन? सरकारले भनेपछि टाउकोले टेकेर भए पनि काम गर्नुपर्छ भन्ने अनुशासन हुन्छ,
गर्नै पर्ने, त्यति बेलादेखि नै। 10 नबजिकन रुममा जान नपाउने कि पछि 5 बजे उठेर
उसपछि मेरा घडीमा घाटको 10:17 भइसकेको रहेछ, मैले 10 बजे है कुरा गर्दा गर्दै धेरै नै कुरा गर्न बाँकी थियो। मसँग खासै क्रिकेटको अनुभव नभए पनि मैले यतिकै कार्यक्रम चलाएँ।
त्यसो 1 घन्टा त हजुर, धेरै रमाइलो।
1 घन्टा चलाउन गाह्रो होला कि जस्तो लागिरहेको थियो कि मलाई सुरुमा त।
पुरानो कुराहरू सबै सेयर गर्न पाएँ, धेरै रमाइलो लाग्यो। धन्यवाद तपाईँलाई।
अनि केही कुरा अझै भन्न छुट्या जस्तो लागेको छ भने भने नि हुन्छ।
छुट्टेको भन्दा नि त्यो अब मैले भन्नु, अब लास्टमा के भन्ने भने, अब जस्तो अब
होइन, यो हाम्रो त 2-3 घन्टा गए पनि केही फरक छैन, तिम्रो अनुभव, तपाईँको अनुभव छ नि त, छ भने चाहिँ बताउनुहोस्।
होइन, त्यो अब छुट्टेको त्यो भन्दा पनि अब मलाई भन्न मन लागेको कुरा चाहिँ के भन्दा, त्यो अब जस्तो पढाइ, बच्चाहरूको अब पढाइ छैन भने पनि गाली नगर्नु होला, होइन? जस्तै अब त्यो सब पढाइ सँगसँगै सब थोक होइन, त्यो भन्न लागेको।
पढाइ नै सब थोक होइन।
अनि त्यो अब त्यो सँगसँगै होइन, पढाइसँगै जे मन लाग्छ त्यसलाई चाहिँ बुझ्नु पर्यो, होइन, मेन
एक्स्ट्रा ट्यालेन्ट के छ, कुरा। बुझेर अनि त्यसलाई बुस्टअप गर्नु
पर्यो। अब त्यसलाई पनि बुझ्यो भने चाहिँ अनि बच्चाहरूले त्यो सँगसँगै पढाइ पनि गर्छ। त्यो कोही कोही अब प्यारेन्ट्सहरू त्यस्तो हुन्छ कि अब खालि के केमा ध्यान गइरहेछ भने गाली, पढेन
भनेर। जसरी पनि इन्जिनियर, डाक्टर बनाउनु पर्ने लक्ष्य हुन्छ।
त्यस्तो त सबैजना त हुँदैन नि पक्कै पनि, होइन? गेम भनेर क्रिकेट मात्र होइन कि अरू कुनै कुरामा
एक्स्ट्रा एक्टिभिटिज धेरै छ नि, गेम मात्रै होइन कि अब चित्रकला हुन सक्छ, होइन?
सपोर्ट गर्नु होला भन्छु।
गाउने, नाच्ने, डान्स गर्ने त्यस्तो।
एकदम, एकदम। जुनमा इन्ट्रेस्ट छ बच्चाहरूलाई, त्यसमा चाहिँ एकदम सपोर्ट गर्नु होला, होइन? अनि त्यो सँगसँगै त्यस भएपछि चाहिँ पढाइलाई पनि सँगै लान्छ बच्चाहरूले
भनेर। यसको उदाहरण त निरा स्वयंमै छ, होइन? पढाइ निरा भनेर म पढाइमा कमजोर भएकोले यतातिर लागेको हो, होइन?
त्यो होइन, त्यस्तो चाहिँ होइन नि, अब पढाइमा कमजोर थियो, हजुर, थियो, तर अब त्यो गेममा पनि त्यस्तो लाग्दाखेरि एकैचोटि अब त्यसमा चाहिँ गेमबाट चाहिँ अहिले मैले जसरी नाम कमाएँ, होइन, त सबैजना कतिपयले नचिन्नेहरूले पनि
कमजोर थियो तर पनि थियो त। नेपालकै नाक राखेर आयो धेरै ठाउँमा गएर, होइन? अनि त्यो फेरि एउटा कुरा सोध्न मन लाग्यो, धेरै निरा त धेरै देशहरूमा घुमेछ, सबैभन्दा रमाइलो देश यो रहेछ भने चाहिँ कस्तो, कुन चाहिँ देश लाग्यो?
चाहिँ सुरुमा गएको मलेसिया नै भयो, होइन, त्यही रमाइलो लाग्यो क्या मलाई चाहिँ। मलेसिया र अनि त्यसपछि थाइल्यान्ड गएँ। थाइल्यान्ड पनि रमाइलो छ। अनि अब भन्नु चाहिँ अब आफू सबै ठाउँ रमाइलै छ भनौँ न। सुरुमा चाहिँ मलेसिया नै रमाइलो भयो।
हजुर।
फर्स्ट पहिलोचोटि गएको भयो, होइन, त्यो। हजुर। सेकेन्ड टाइम 2009मा पनि त्यहीँ भएको थियो, मलेसियामै भएको थियो। अनि त्यहाँ पनि फेरि त्यो अर्को ठाउँ, जुन कुआलालम्पुरमा भयो, झन् फेरि त्यो राजधानी जस्तै रमाइलो भयो त्यहाँ पनि, होइन। पाकिस्तान पनि पुगेको थिएँ। पाकिस्तानमा चाहिँ फेरि फर्स्ट टाइम अब त्यो सेक्युरिटी, पुरै प्लेयरलाई सेक्युरिटी के, त्यहाँ त्यो त फर्स्ट टाइम नयाँ अनुभव त्यहाँ पाकिस्तानमा चाहिँ।
ए।
अगाडि दुईटा जिप।
सैनिक कानुन लागू भएको टाइममा पऱ्यो होला, होइन?
हजुर। अगाडि दुईटा जिप, बिचमा हाम्रो बस, स्कर्टिङ गर्दै पछाडि दुईटा जिप।
स्कर्टिङ गर्दै।
त्यो पहिलो पहिलो अनुभव त्यस्तो, पुरा स्कर्टिङ गरेर एकदम, ग्राउन्ड नपुगेसम्म, ग्राउन्डबाट फर्केपछि
हाई एलर्ट गर्दै जानुभयो, होइन? यहाँ बिरु राजु, बिरुले हात उठाएको छ, होइन? यो बिरु।
हजुर।
ल। बिरु।
नमस्ते। सबैलाई नमस्ते। अहिले तपाईँले भर्खरै इन्टरनेसनल क्रिकेटको जुन कुरा आयो नि, त्यसैमा नेपालको सन्दर्भमा चाहिँ वेदर जुन मिलिरहेको हुन्छ नि, बाहिर देशमा त मिल्दैन, टेम्परेचर 30 भन्दा माथि पनि जान्छ। त्यस्तो बेला क्रिकेट खेल्दाखेरि कसरी गर्नुहुन्छ, एकचोटि भनिदिनु।
त्यसको लागि चाहिँ हामीले अब त्यो अहिले चाहिँ किन भन्दा त्यहाँ हामी बाहिर जाने बेलामा धेरै गर्मी हुन्छ, होइन? हामी यहाँ त्यति गर्मी हुँदैन। अनि त्यसको लागि वेदर मिलाउनुको लागि भनेर चाहिँ अहिले, पहिला त त्यस्तो केही गर्नु, त्यस्तो दायाँ बायाँ कहीँ लानुहुन्न गेम खेलाउनलाई, होइन? अहिले चाहिँ अब जस्तै भैरहवामा हुन्छ कि कहाँ लानुहुन्छ, त्यो टेम्परेचर हाई भएको ठाउँमा त्यसरी लगेर हामीलाई प्र्याक्टिस गराउन लानुहुन्छ कि, इन्डियामै भए पनि, होइन? अनि त्यो त्यहाँ सँगै त्यसरी खेलेर आइसकेपछि चाहिँ अलिकति टेम्परेचर हामीले मेन्टेन गर्न सक्छौँ भनेर त्यसरी जहाँ अब जस्तै चिसो ठाउँ छ भने चिसो ठाउँमा पोखरा त्यसरी लानुहुन्छ, होइन? कहाँ वेदर मिल्छ, सुट गर्छ भनेर त्यसरी चाहिँ प्र्याक्टिस गराउन लानुहुन्छ।
मैले सोध्न खोजेको चाहिँ अर्बन कन्ट्रीहरूमा चाहिँ क्रिकेट पनि चलिरहेछ नि, होइन? त्यो उनीहरूले चाहिँ कसरी डेभलप गर्छ भन्नु खोजेको।
उहाँहरूको चाहिँ अब त्यो छुट्टै नै हुन्छ। अब हामीले हाम्रो जस्तो त्यो हुन्छ नि, त्यो हाम्रो
खुल्ला ग्राउन्डमा होइन कि उनीहरूको बन्द ग्राउन्डभित्र नै त्यो एसी जति टाइपको त्यसको हुन्छ कि?
होइन, अब त्यही त, जुन ठाउँ सुटेबल लाग्छ त्यही गर्छ नि त उहाँहरूको। अब हाम्रो जस्तै अब आउटडोर भनेपछि आउटडोरमै प्रायः धेरै जस्तो आउटडोरै हुन्छ नि त यो क्रिकेट भनेको त, होइन? अनि अब बाहिर बाहिर के हुन्छ भन्दा इन्डोरै बढी हुन्छ क्या त्यो प्र्याक्टिस गर्ने ठाउँ भनेर। इन्डोरमै भित्र त्यो जस्तै त्यो अघि इन्डोरको कुरा गरेँ, त्यस्तै पुरा बनाइरहेको हुन्छ कि इन्डोरमै। अनि फुटसलको जस्तै गरेर, तर प्र्याक्टिस गर्नलाई भने पुरै इन्डोरै त्यो पुरै बनाइरहेको हुन्छ कि। अनि त्यही प्र्याक्टिस गर्छ उनीहरू।
अनि दिउँसो नखेलाइकन बेलुकी मात्र खेलाउँछ त्यस्तो ठाउँ कस्तो गर्छ?
त्यो कसो भन्दा, अब उहाँहरूको क्लासहरू हुन्छ, त्यो अनुसार जसको अब काम भइरहेको छ नि त, अनि फुर्सदको टाइममा गएर त्यहाँभित्र गएर खेल्न जान्छ। बाहिर खेल्ने भने त्यसो साँझतिर मात्र हुन्छ कि, सबैजना आफ्नो क्लासहरूमा गइराखेको हुन्छ नि, काममा गइराख्नुहुन्छ, त्यही भएर।
अञ्जन ताम्राकार कस्तो, उहाँको साउन्ड म्युट
के स्वर आयो?
Your honour, लगभग 10:30, 11 बज रहे होंगे। मैं फर्स्ट ईयर हॉस्टल में अपने फ्रेंड के रूम से लौट ही रहा था कि मेरे रूम में
तूने
अञ्जना ताम्राकार आउनुभयो।
भूल गया? अबे क्लास में जाना भूल जा, लेकिन मेरे रूम में रोज झाड़ू लगना चाहिए। जा।
हजुर, हजुर।
निरालाई एउटा अर्को क्वेसन के भन्दाखेरि, निराले अब पहिला त ब्याटिङ पनि एकदम राम्रो गर्थ्यो, पछि बलिङ पनि झन् राम्रो हुँदै गयो। बलिङमा नाम बढी चलेको थियो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ निराको।
मेरो?
अनि ब्याटिङ, फिल्डिङ, बलिङमा चाहिँ कुन मन लाग्छ, त्यो अनुभवहरू एकचोटि भन्नु न।
हजुर।
अनि फर्स्टमा त मलाई बलिङै मन लाग्थ्यो।
हजुर।
अनि बलिङ कोहीबाट म एज अ बलर भनेरै टिममा छिरेको थिएँ, होइन?
हजुर।
अन्त मेन बलरै भनेर छिरेको हो खासमा।
हजुर।
फास्ट बलर, मिडियम पेस भनेर गएको थिएँ खासमा। अनि त्यसपछि के भयो भने बलिङमा विकेटै आएन, ब्याटिङ चाहिँ राम्रो भइदिएछ क्या मेरो। ब्याटबाट चाहिँ राम्रो रन बनेको थियो सुरुमा। फर्स्टमा चाहिँ म फर्स्ट टुर्नामेन्ट खेल्दाखेरि म खास ब्याटिङ गर्न जाँदा 0 रनमा आउट भएको थिएँ। गोल्डेन डक, फर्स्ट करियरकै फर्स्ट टुर्नामेन्टमा गोल्डेन डक भएको थिएँ। अब होइन, ब्याटबाट रन बनाउनु पर्छ भनिसकेपछि बल्ल अनि पछि फेरि ब्याट चलाउँदासम्ममा अनि रनहरू बन्न थालेपछि अब मलाई त ब्याटिङै मन पर्न थालेपछि अनि ब्याटिङै गर्न थालेँ। बलिङ त अब आफ्नो त्यो फेभरेटै भएकोले म कन्ट्रोल गर्न सक्छु त्यसलाई, विकेटहरू निकाल्न सक्छु भन्ने चाहिँ छ। तर ब्याटबाट पनि रन बनाउनु पर्यो। फिल्डिङ पनि एकदमै मन लाग्छ। ती नै ओभरअल मलाई त्यो क्रिकेट सब पुरै भनौँ न, क्रिकेट के, बलिङ, फिल्डिङ, ब्याटिङ सबै अलराउन्डर।
अलराउन्डर, होइन?
हजुर, अलराउन्डर। फिल्डिङ पनि म पुरै 50 ओभर पनि अहिले पनि गर्न सक्छु। धेरै कुद्न नसके पनि अहिले पनि त्यो जुन अहिले बच्चाहरूको त्यो क्याम्पहरू त्यो देख्दाखेरि सकिन्छ क्या अहिले पनि।
हाम्रो नेपालमा चाहिँ 20 ओभर र 50 ओभर मात्र हो लेडिजहरूको लागि, कस्तो छ, के छ?
50 ओभर गरेको छैन, 40 ओभरसम्म चाहिँ गरेको छ।
ए।
20-20 त भइहाल्यो, होइन? अनि वान डे जस्तो गर्नु पर्यो भने 40 ओभरसम्म, किनभने टिक्नै सक्दैन कि बच्चाहरू, केटीहरू 50 ओभरसम्म खेल्नै सक्दैन।
अहिलेको त सिनियर टिम भनेर जुन छ नि, तिनीहरूले पनि 50 ओभर खेल्न मिल्दैन?
मिल्छ, नमिल्ने होइन, तर 50 ओभरसम्म खेल्नै सक्दैन क्या।
ए।
त्यो पुरै त्यो ग्राउन्डमा त्यो हावभाव नै एकदम थाकेको जस्तो देखिन्छ क्या, अनि
जुन यो एसियन गेम जुन भइरहेको छ, त्यसमा चाहिँ 20 ओभरको मात्र हो अहिले?
20-20 को मात्र हुन्छ।
ए।
बाहिर टुर्नामेन्टहरू त सबै 20-20 को, वान डेको त्यो फर्मेटको भएको छैन केटीहरूको।
जहाँसम्म लाग्छ, निराले असिस्टेन्ट कोच पनि गरिरहेको छ लेडिजहरूको लागि।
गर्छु।
अहिले पनि?
अहिले त गरेको छैन। अहिले त अब अस्ति भर्खरको त्यो क्याम्पमा चाहिँ म जोइन भएको थिएँ, होइन, तैपनि अब त्यो अलिकति म पछि सन्चो नभएर होला।
हजुर।
पछि पछि गएन म, अनि नगएपछि नबोलाउनु भएको सायद। म जान चाहिँ गइरहेको छु। यस्तो गेमहरू, क्याम्पहरू हुँदाखेरि चाहिँ म जान्छु। तर टिममै अब नाम आउने गरिकन चाहिँ अब कहिले अब कोटा हुन्छ, कोटा सिस्टम हुन्छ, कहिले को जानुहुन्छ, कहिले को जानुहुन्छ, अनि त्यो खासै ठिक लाग्दैन।
पछाडि एउटा पोखरा क्रिकेटको एउटा राखिरहनु भएको छ तपाईँले, त्यसको बारेमा।
हजुर। यो चाहिँ हाम्रो यो मैले बागमती क्रिकेट सङ्घ नभनौँ कि काठमाडौँको भनौँ टिम, काठमाडौँको टिम लिएर म पोखरा गएको थिएँ कि। पोखराको एकजना भाइ कोच हुनुहुन्छ भाइ, होइन, के नाम ठ्याक्क बिर्सेँ मैले। त्यो भाइसँग कुरा गरेर चाहिँ अनि हामी टुर्नामेन्टहरू गरौँ न ल भनेर। काठमाडौँमा त ग्राउन्ड अभाइलेबल हुँदैन प्रायः जसो, अनि पोखरामै गर्ने नै भनेर अनि हाम्रो यो प्राइभेट एकाडेमीबाट काठमाडौँको टिम भनेर लिएर गएको थिएँ कि मैले।
हजुर।
अनि त्यसमा चाहिँ मिक्स, पोखरामा चाहिँ मिक्स प्लेयरहरू थियो, अनि मेरो चाहिँ यहाँ भर्खर भर्खरको राइजिङ स्टारहरूलाई लिएर गएकोमा अनि त्यो फ्रेम चाहिँ एउटा मलाई एउटा सम्मान भनौँ न, त्यो प्रशंसा पत्र भनेर दिनुभएको, as a coach, former player भनेर त्यसरी दिनुभएको नि फ्रेम चाहिँ।
ए, पदक देखेकोले भनेको।
पदक चाहिँ यो बागमती अहिले रिसेन्टली गेम पहिला भएकोमा रनर अप बागमती टिमले सेकेन्ड भएको थियो, त्यसको पदक त्यो चाहिँ। त्यसको माथि चाहिँ छ एउटा अर्को पदक चाहिँ, त्यो निलो, जुन यो निलो चाहिँ छ, त्यो साग गेममा हामी थर्ड भएकोमा, यो जुन मैले अहिले लगाइरहेको यो फोटोमा देख्नुहुन्छ नि विनय दाइको पछाडि, त्यो मेडल छ एउटा माथि।
एक टाइम त निराको नाम त लेडिजहरूमा त फर्स्टमै आउँथ्यो।
हजुर, पहिला त्यही त, नाम चाहिँ आउँथ्यो, टिमले नजिते पनि मेरो नाम चाहिँ पक्कै पनि आउँथ्यो पहिला।
हजुर।
हरेक न्युजमा आउँथ्यो है त्यो
आउँथ्यो, हजुर।
यसरी नै अरू साथीहरू जुन डेभलप गर्न चाहिरहेको हुन्छ होइन, उहाँहरूको लागि केही सुझावहरू दिनु न। जस्तो अब अहिले यहाँ नेपालमा एउटा कुरा के पनि आइरहेछ भने 50 ओभर र 20 ओभरको प्लेयरहरू चाहिँ फरक फरक गर्नुपर्ने
फरक, त्यो यसको लागि, यसको बारे हामीले कुरा पनि उठाइरहेछ। यसको बारे हामीले कुरा पनि गरिरहेको छौँ कि हामी पुरानो प्लेयरहरू साथीहरू कुरा गरिरहेको छौँ। अब यो टुर्नामेन्टहरू हुन्छ, त्यो बच्चाहरू अब 20-20 ओभर, 20को फर्म्याटमा खेल्ने र अब त्यो वान डे खेल्ने मान्छेहरू हामी अब त्यो हेर्दाखेरि नै थाहा पाउँछ नि त। अनि त्यो कसरी खेल्छ, त्यो क्लासिक खेलिरहेछ कि
अहिले त फेरि 10 ओभरको पनि चल्ती भइरहेको जस्तो लाग्यो।
T10 भनेर पनि चल्छ।
अहिले
त्यो पनि चलेको छ। हजुर, चल्ती भए पनि अब त्यो फर्म्याटको चाहिँ अब यो एसोसिएसनले चाहिँ गराएको छैन। त्यो चाहिँ क्लबहरूले गराउँछ त्यस्तो टेनिस बल म्याच भनेर, T10 भनेर, त्यो इन्डोर म्याच भनेर त्यो क्लबहरूले, जस्तो कर्पोरेटहरू हुन्छ नि, सिक्सर, सिक्स।
हालै मात्र कहाँ हो, मलेसिया हो कि कता भएको एउटा टुर्नामेन्ट आइरहेको थियो, नेपाली प्लेयरहरू, सिनियर प्लेयरहरू नि गएको छ त्यसमा।
नेपाल टिमै भनेर जाँदैन, नेपाल टिमै भनेर त जानुभएको छैन होला। अरू त्यो कर्पोरेट टिम वा अरू क्लब वा त्यसरी चाहिँ जानुहुन्छ। त्यसरी चाहिँ T10 भनेर खेल्न जानुहुन्छ।
अनि मलाई एउटा रमाइलो लागेको चाहिँ जस्तो 20 ओभर खेल्दा पनि नेपाली सिनियर टिमले 200 रन बनाउनु वा त्योभन्दा बढी बनाउँछ, 50 ओभरमा पनि 200 आउन गाह्रो हुन्छ। यो चाहिँ कारण के हो? बुझ्दिनँ त्यो एउटा।
त्यो अब त्यो मैले अघि कुरा गर्दा त्यो सुशील दाइसँग कुरा गर्दा पनि त्यो होइन, त्यो मेन्टल्ली प्रिपेयरै छैन क्या प्लेयरहरू, त्यो के कसरी खेल्ने, कुन म्याच, कुन फर्म्याट कसरी खेल्ने भनेर प्रिपेयरै छैन कि। अब 20-20मा त हार्ड हिटरहरू चाहिन्छ नि, हिटरहरू नै चाहियो त्यसमा त, जति सक्छ बढी रन बनाउने हो, होइन। अनि 50 ओभरमा गएर पनि अब के भन्दा 20-20 अस्ति वान डेमा हारेको कारण पनि त्यही, 20-20 खेल्यो नि, त्यसबाटै, त्यही मात्रै आयो कि उनीहरूलाई त्यो रिपिट भयो नि त, 20-20 मात्रै खेल्यो, त्यही मात्रै खेलेर अनि 50 ओभरमा राम्रोसँग खेल्न सकेन नि।
हजुर।
सबैजना अब 50 ओभर टिक्नुपर्छ, 50 ओभर खेल्नुपर्छ भनेर खेल्यो भने त पक्कै पनि रन बढ्छ नि। 20-20 स्टाइलले खेल्यो भने त अनि आउट चाँडै हुन्छ। त्यो अब अलिकति आफू कुन फर्म्याटको गेम खेलिरहेछ भने टेस्ट म्याचमा 20-20 खेलेर त काम छैन। त्यो कुन फर्म्याटमा कसरी खेल्ने भनेर मेन्टल्ली प्रिपेयर चाहिँ हुनुपर्छ।
ल त बिरुलाई धेरै धेरै धन्यवाद क्वेसन राखिदिइरहेकोमा।
अनि अर्को एउटा ग्राउन्डको पनि कुरा गरे हुन्छ है तपाईँहरूले।
हजुर।
इन्टरनेसनल ग्राउन्ड भनेर कति ठाउँमा अहिले डेभलप
मेरो त
त्यो बारेमा तपाईँले एकचोटि केही भनिदिनु न। ओभल क्रिकेट ग्राउन्ड अहिले फेरि
त्यो एउटा भयो भने क्रिकेट टियुको पनि भइहाल्यो होइन, मान्यता प्राप्त नै भयो। अनि त्यसपछि अर्को त्यो मूलपानी, अप्पर मूलपानी पनि,
यो धुर्मु सुन्दलीले बनाउन खोजेको के भयो?
त्यो कुरा मात्र चलिरहेछ, बनाउने त खासै त्यो सुरु भएको छैन। कुरा चाहिँ चलिरहेछ एकदम, कुरा चाहिँ एकदम फास्ट चलिरहेछ, तैपनि काम चाहिँ एकदम स्लो छ।
त्यो इन्टरनेसनल नेममा चाहिँ के क्रिकेट ग्राउन्ड नजिक इन्टरनेसनल एयरपोर्ट पनि हुनुपर्ने भन्ने कुरा त्यो साँचो हो?
के भन्नुभयो? म एकछिन ल, मेरो ब्याट्री सकिन जस्तो लागेर हेरेको एकछिन। भन्नु त।
क्रिकेट ग्राउन्ड इन्टरनेसनल हुनलाई,
नयाँ क्रिकेट ग्राउन्ड
हुनलाई, डेभलप गर्नलाई त्यहाँबाट नजिक चाहिँ इन्टरनेसनल एयरपोर्ट पनि हुनुपर्छ भन्ने कुरा जस्तो मैले सुनेको थिएँ, त्यो हो होइन मैले थाहा भएन। एकचोटि बताइदिनु सक्नुहुन्छ भने चाहिँ।
अब त्यसको बारे त मलाई खासै केही थाहा भएन। अब त्यो भए अझ बेटर हुन्छ, त्यहाँबाट इन्टरनेसनल प्लेयरहरू आउनलाई सजिलो बाटो सजिलो होस् भन्ने हिसाबले भन्नुभएको होला होइन। अब नभए त अब फेरि काठमाडौँ आएर काठमाडौँबाट डोमेस्टिक चढेर जानुपर्ने हुन्छ नि त अर्को ठाउँमा जानलाई। त्यही भएर अलिकति ट्राभल गर्दा अलिक सजिलो होस् भन्ने हिसाबले भन्नुभएको होला।
हस्, हस्, सबैलाई धन्यवाद।
Thank you.
धन्यवाद।
Thank you. यहाँ फेरि चेतना देवी शर्माजीले पनि हात उठाउनु भएको छ। ल, चेतना क्वेसन गरिदिनु होला।
हजुर, भन्नुहोस्।
चेतनाजी, अनम्युट गरेर अनि भिडियो पनि अन गर्नु। भिडियो पनि अन गर्नु। भिडियो पनि अन गर्नु, अनि क्वेसन गर्नु निराजीलाई।
भान्सामै छु कि त्यही भएर।
ल, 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 क्वेसन गर्नु।
होइन, हुन्छ, ठिक छ। केही छैन।
हुन्छ, ल, ल, क्वेसन गर्नु।
मैले त धेरै अब त्यस धेरै कुरा थाहा पाएँ।
हजुर।
के कस्तो भन्ने कुरो होइन। तर अब हाम्रो त जातमै सबभन्दा फर्स्ट होइन, क्रिकेटर, त्यो खुसी लाग्छ एकदमै।
हजुर।
अब मेरो त बहिनी पनि हो होइन, एकदमै त्यस आज। तर एउटा कुरा कसो भने एउटा बिर्सनै नसक्ने, अब धेरै अब विदेश त घुम्नु भयो नि होइन बहिनी।
हजुर।
तर बिर्सन नसक्ने घटनाहरू पनि त केही होला होइन, एउटा त्यो, अनि एउटा चाहिँ हाम्रो समाजलाई पनि केही एउटा कुरा केही अब भन्न चाहनुहुन्छ कि एउटा कुरा चाहिँ त्यस्तो केही भनिदिनुहोस् न। धन्यवाद।
ल, धन्यवाद।
धन्यवाद क्वेसनको लागि चेतनाजी। त्यो अघि त भनिसकेँ होइन, त्यो अब बच्चाहरूको लागि अब जुनसुकै जो पनि भए पनि अब त्यो पढाइ मात्र, त्यस्तो पढाइको लागि मात्र फोर्स नगर्नु होला भनेर अघि पनि भनेँ होइन, त्यही बारे, यसकै बारे। अब त्यो बच्चाहरूमा केमा इन्ट्रेस्ट छ त्यसलाई पनि बुझ्नु होला प्यारेन्ट्सहरूले। त्यही अघि भनेकै कुरा हो त्यो। अनि बिर्सिनै नसक्ने कुरा भनेर त्यस्तो केही छैन, सबै नै रमाइलो होइन। त्यस्तो अहिलेसम्म जुन पनि टुर्नामेन्टहरू खेलेर आएँ, सबै रमाइलो नै लाग्ने कि, त्यो बिर्सिने भने कुनै पनि त्यो एउटा मात्र भनेर छँदै छैन कि, सबै नै एकदमै सम्झना लायककै मात्रै छ क्या। खासै त्यस्तो केही छैन मेरो लागि चाहिँ, किन भन्दा त्यो भने नि, जुन गेम खेल्न गए पनि आफ्नो पर्फर्मेन्स राम्रै हुने भएकोले खासै त्यस्तो चाहिँ छैन। अनि त्यो तपाईँ लास्टको एउटा टुर्नामेन्ट जुन मैले 2016 17मा मैले खेल्न छोडेँ होइन, त्यसमा चाहिँ अलिकति म आफू बिरामी भएर चाहिँ खेल्नै सकिनँ होइन, एक्स्ट्रामा बस्नु पर्‍यो। फर्स्ट टाइम एक्स्ट्रामा बसेको, त्यो पानी बोक्ने उसमा भन्छ भन्नलाई चाहिँ, तर त्यो पानी बोक्नेमा नि सबै एउटै टिमै भएकोले खासै त्यस्तो त लाग्दैन होइन। त्यो खेल्न नपाएर चाहिँ हामीलाई दुःख लागेको कुरा चाहिँ त्यही एउटा मात्रै हो। त्यसपछि अनि मैले खासै त्यो इन्टरनेसनल गेममा पछि खेल्दै खेलेन, डोमेस्टिक चाहिँ दुई तिनवटा खेलेँ, त्यसपछि छोडिदिएँ। अनि यो कोचको ट्रेनिङ लिइसकेको भएर अनि अब यसैमै व्यस्त छु।
ए हजुर, ल। धन्यवाद।
धन्यवाद चेतना देवी। चेतना देवी शर्माज्यूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद बोल्न दिनुभयो।
ल त, हाम्रो निराको समय धेरै लागिसकेको छ, तैपनि निरासँग कुरा गर्दा गर्दै धेरै रमाइलो पक्ष भएकोले मैले बिचमा नकाटिकन, हाम्रो समय त जति गए पनि खास मतलब नभएको भएकोले, खास 1 घण्टा मात्रै हो हाम्रो प्रोग्राम।
हजुर।
र निरालाई फेरि फेरि पनि, निरासँग कुरा गर्न धेरै छ, धेरै छ, धेरै कुरा सिक्नु छ, धेरै नयाँ पिँढीले निराबाट। त्यही भएर मैले निराको अनुभवहरूलाई यसलाई सकेसम्म प्रस्तुत गर्न देखाउन खोजेको थिएँ। थौंया ज्याझ्वः थ्व निरा नाप खँल्हाबल्हा यायां झीगु ज्याझ्वः थन हे क्वचाय्के। लास्टय् नेवाः भाषां छुं छकूचा धयाबिल का, निरा।
बांलाक खँ ल्हाये मसः नेवाः भाषां।
बांलाक खँ ल्हाये मसःसां नं ठ्याक्क छकूचा खँ, छम्ह निरा धाःम्ह छम्ह नेवाः नं खः नि धइगु क्यनेत छकूचा जूसां नेवाः भाषां।
व ला बांलाक धाये मसल छु, छु धायेगु धकाः। सुभाय्।
लास्टय् वं।
विनय दाइत सुभाय्, जिगु भचा भचा।
जितः जक मखु, वर्ल्ड नेवाः अर्गनाइजेसन
नेवाः अर्गनाइजेसनयात यक्व यक्व सुभाय्। थुलि टाइम बियाः जिगु खँल्हाबल्हा न्यनादिल। यक्व यक्व सुभाय्।
कासा, न्यना स्वयाच्वनादीपिं भाजु मय्‌जुपिं सकसितं थौंया थुगु वर्ल्ड नेवाः अर्गनाइजेसन WDB ज्याझ्वः 1569, 1569गूगु एपिसोड थन हे क्वचाय्‌काच्वना। कन्हय् हानं मय्‌जु छम्ह नाप ज्वनाः मेम्ह हे ज्याझ्वः न्ह्याकामि झाइतिनि। अबलय् तकया लागि यक्व यक्व सुभाय्। थौंया ज्याझ्वः थन हे क्वचाय्‌का।